एक दिन मिटिङ यहाँ राखियो, एकदम राम्रो कुरा, सम्बन्धित मण्डलीले बोझ उठायो। यसमा चाहिँ हामीले बुझ्नुपर्छ कि मण्डलीका अगुवाहरूले हामीलाई प्रेम गर्ने रहेछ, मण्डलीका अगुवाहरूको हामीप्रति चासो रहेछ भनेर बुझिदिनुपर्छ। कति त्यस्ता मण्डलीहरू छन् जसले सम्बन्धित मण्डलीका जवानहरूको चासो राख्दैनन्। म उहाँहरूलाई रिक्वेस्ट गर्छु, जवानहरू धेरै जान्ने हुन्छन् भन्ने भाव हामीले कहिले राख्नु हुँदैन। उनीहरूलाई जान्ने बनाउनु हाम्रो कर्तव्य हो, उनीहरूलाई बुझ्ने बनाउनु हाम्रो कर्तव्य हो। बिस्तारै हामीले उनीहरूलाई चाहिँ हामीभन्दा उत्तम सेवा गर्ने योग्यता बनाउनु हाम्रो उद्देश्य हो र चाहना हो है। यस उद्देश्यले हामीले सेवा सुरु गरेका हौँ। र यो लेख रचनाको सेवा पनि हामीले अगाडि गऱ्यौँ, त्यसमा एउटा कविता मात्रै आयो। अगाडिको दिनमा तपाईँहरूले प्रति अझै यसमा लागि पर्नुहोस् कि लिटरल क्षेत्रमा हामी, लिटरेचरको क्षेत्रमा एकदमै हामी गरिब छौँ। त्यसै हाम्रो बिचबाट हाम्रा भाइ बहिनीहरूमा त्यस्ता प्रतिभाहरू निस्क्यौँ र जसले गर्दाखेरि पछाडि गएर यस क्षेत्रमा हामी धनी हुन सकौँ, कति भित्र लुकेका प्रतिभाहरू बाहिर निस्किन सकुन्, देखिन सकुन् है। हामीले पोहोर यो गएको युथ मिटिङमा, युथ क्याम्पमा, युवा शिविरमा जो युवा सलोममा भएको थियो नारायणगढ अर्थात् जमिरेमा, त्यहाँनिर आशिष बाँड्ने सेवकाईमा हाम्रो भाइ बहिनीलाई गीत पनि गाउन दिएका थियौँ। कति प्रतिभाहरू हामीले त्यहाँबाट दियौँ र त्यसैबाट निस्केको एउटा प्रतिभालाई अहिले हामीले गीत रेकर्ड गर्न पनि लगाएका छौँ यो अहिलेको युथ मिटिङमा। यो तपाईँहरूकै एरियाको पर्छ है। हामीले बोलायौँ, उनको भाइहरूले सबैले मन परायो उनको स्वर, र पहिला मण्डलीमा हामीले सम्झाउन पनि लगायौँ, घमण्डले कहिले नखोल्नु है भनेर शर्त बनाएर हामीले उनलाई लगेर अहिले एउटा गीत हामीले रेकर्ड गर्न पनि लगाएका छौँ है। यो युथ मिटिङको गीत, आउनेवाला युथ मिटिङको गीतहरू है। त्यसै कारण यी लुकेका प्रतिभाहरूलाई निकाल्ने हाम्रो उद्देश्य हो। भित्र धेरै छन्, उनीहरू बिस्तारै उजागर हुनुपर्छ प्रभुको कामको निम्ति, नाक फुलाउनको लागि चाहिँ होइन, तर के को लागि? प्रभुको कामको लागि, प्रभुको महिमाको लागि। यो चाहिँ के छ? आवश्यक छ है। अब हामी सिधै हाम्रो थेममा जान्छौँ। यहाँ थेम लेख्दाखेरि अलिकति गल्ती भएछ। दाजुभाइहरू कहाँ गए भनेर सोधिएछ। यहाँ क्वेसन मार्क राखिदिएको त अप्ठ्यारै हुन्थ्यो है। तर दाजुभाइहरू कहाँ गए हो खासमा कुरा चाहिँ है। आफ्ना दाजुभाइहरू कहाँ कहाँ चाहिँ जोडी अगाडि लिएर दिनुपर्छ, नत्र अन्त कहाँ गए भन्ने हुन्छ फेरि। ल ठिकै छ, यो चाहिँ यसरी बुझ्नु होला। यहाँनिर भनिएको छ, जब मोसा ठुला भए तब उनी आफ्ना दाजुभाइहरू कहाँ गए। मोसा ठुला भएपछि आफ्ना दाजुभाइहरू कहाँ गए। यो चाहिँ आउनुहोस् प्रस्थानको पुस्तकबाट हामी यो कुरा पढौँ। प्रस्थानको पुस्तक 2 अध्याय 11 पद। ल कसैले पढिदिनुहोस्।
अनि ती दिनहरूमा यस्तो भयो, जब मोशा ठुला भए तब उनी।
ए सरी, एकछिन माफ गर्नुहोस्, यो बाइबल पढ्नेले, किनभने यहाँकोले सुने मात्रै हुँदैन, उनीहरू पछि दोहोऱ्याउ है भाइले भनेको कुरा मलाई साह्रै चित्त बुझ्यो, मेरो पनि त्यही कुरा हो। म तपाईँको पछि हजुर हजुर भन्दिनँ, उनले भनेको कुरा फेरि मैले हजुर भने अर्को समय गयो। प्रभुले भन्नुभयो, उता प्रभुको दासले नि प्रभुले भन्नुभयो, डबल समय भयो। अनि प्रभुको दासलाई पो उता पढ्नेले चाहिँ पढाइरहेको हुन्छ। प्रभुको दासले प्रभुले भन्नुभयो, प्रभुले भन्नुभयो पढ्दै गरे हुन्छ पछि पछि। कस्तो अड सुन्छु कि मैले यो कुरा। तपाईँ जतिले यस्तो काम गर्नुहुन्छ चट्टै छोडिदिनुहोस् है, साह्रै अड सुनिन्छ है। पछि पछि नपढ्नुहोस् तपाईँले, एकजनालाई पढ्न लगाएको छ उसलाई पढ्न दिनुहोस्, चुप्प लाएर सुन्नुहोस्, अनि त्यसपछि बताए भइहाल्यो नि। सँगसँगै किन दुईटाले बताउनु पऱ्यो र एकजनाले प्रभुको वचन बताइसकेपछि एकदम ठिक कुरा हो यो। ल पढ्नुहोस्।
अनि ती दिनहरूमा यस्तो भयो, जब मोशा ठुला भए तब उनी आफ्ना दाजुभाइहरू कहाँ गए र तिनीहरूका दुःखहरू हेरे। अनि एकजना मिश्री मानिसले एकजना हिब्रू मानिसलाई अर्थात् आफ्ना दाजुभाइहरूमध्ये एकजनालाई कुटिरहेको उनले देखे।
जब मोसा ठुला भए, मोसा बढ्न लागे, त्यसपछि उनी आफ्ना दाजुभाइहरू कहाँ गए। यहाँनिर मोसा बढ्न लाग्दाखेरि चाहिँ कति वर्षका भयो होला अन्दाजी? ल नानीहरू भने त अन्दाजी कति वर्षका भयो होला मोसा यो बढेर दाजुभाइ कहाँ जाँदाखेरि? कति अन्दाजी?
ल एन्सर पछिकोले भन्नुहोस् त, पहिला दिदीबहिनीलाई सोध्दैछु। बोल्न लाग्दा 40 वर्ष पुगिहाल्यो। ल दाजुभाइहरू भन्नुहोस् त, अन्दाज गर्नुहोस् त, कति पुग्यो होला? 17। पछाडिको दाजुभाइहरूले भन्नुहोस् त, 900 कति? 40 त अघि यताबाट आइहाल्यो, त्यही हो। पछाडिको दाजुभाइहरूले भन्नुहोस् त, हजुर 15 16। ल आउनुहोस्, म बाइबलबाट देखाउँछु तपाईँलाई कति वर्ष पुगेका रहेछन्। प्रेरितको पुस्तकमा आउनुहोस्, 7 अध्याय 23 पदलाई पढिदिनुहोस् कृपया। प्रेरितको पुस्तक 7 अध्यायको 23 पद।
अनि जब तिनी बुढा 40 वर्षका भए तब तिनको हृदयमा आफ्ना इजरायली भाइहरूलाई भेट्ने इच्छा भयो।
कति वर्षका भएका रहेछन्? अरे बाप रे, 40 वर्षका भएका रहेछन्। भाइहरूलाई भेट्ने इच्छा गर्दाखेरि अनि भाइहरू कहाँ के गर्न गए? भेट्ने। कहाँको कुरा कहाँ आएर बताइदिएको यो बाइबलमा? कसैले आकलन गर्छ यो कुरा? कहाँ लेखेको छ? खोजेछ खोजेछ खोजेको छ। यो चाहिँ बाइबल यस्तो पुस्तक हो है। कहाँको कुरा कहाँ गएर मेल खान्छ, कहाँको कुरा कहाँ गएर चाहिँ परमेश्वरले बताइरहनु भएको हुन्छ। जब तिनी 40 वर्षका भए तब तिनको मनमा तिनका भाइहरूलाई भेट्ने के जाग्यो रे? इच्छा जाग्यो। 40 वर्षसम्म उनी कहाँ हुर्के? राजमहलमा। कहाँको राजमहलमा? मिश्रको राजमहलमा। त्यहाँको राजाको नाम के थियो? फारो। पुरानो अनुवादमा फिरौन भनेर भनेको छ। फारो त्यहाँका को थिए? राजाको नाम थियो है। अनि त्यो राजदरबारमा राजाकी छोरीको छोरा भनेर उनी हुर्किरहेका थिए। 40 वर्षसम्म उनले शिक्षा दीक्षा लिए। 40 वर्षसम्म धेरै कुरा भयो। यहाँ 30देखि 40 वर्षसम्मका कतिजना हुनुहुन्छ हात उठाइदिनुहोस् त। 30देखि 40 वर्षभित्रका कतिजना हुनुहुन्छ? म त उठाउँदिनँ, किनभने म त कति हालेँ। 30देखि 40 वर्षभित्रका जम्मा यति हो, थोरै हुनुहुँदो रहेछ। 20देखि 40 वर्षसम्म हात उठाउनुहोस् त। 40 वर्ष नागेकाहरूले हात उठाइदिनुहोस् त। अब 80 वर्ष नागेकाहरूले हात उठाइदिनुहोस् त। कोही पनि छैन। अब म तपाईँलाई यहाँनिर 3टा 40को कुरा गरिरहेको छु। मोसाको जीवनमा 3टा 40 छन्। पहिलो 40 उहाँ बजेले हात उठा भयो, उहाँ 80 लाग्नु भएको रहेछ है। बुढाबुढीलाई हात उठाइरहँदा त फेरि गलिहाल्छ नि हात, होइन? नदेख्नु मेरो कमजोरी हो। पहिलो 40 वर्ष उनले मिश्रको राजदरबारमा सुखमय, एकदम सुखसहितको जीवनयापन गरे। दोस्रो 40 वर्ष भेडा गोठाले भएर बिताए। तेस्रो 40 वर्ष लिडर भएर बिताए। तेस्रो 40 वर्षपछि उनी चाहिँ परमेश्वर कहाँ गए, अर्थात् संसारबाट बिदा भए तेस्रो 40 वर्ष पछाडि। अर्थात् 40 दुना 80, 40 त्यहाँ 120 वर्ष हो। 120 वर्षपछि चाहिँ उनी प्रभुमा सुतेछन् भन्ने कुरा हामी यहाँबाट पाउँछौँ। अब दोस्रो 40 वर्ष कहाँ बिताएछन्? 30 पदलाई पढ्नुहोस् त, प्रेरित 7:30।
अनि 40 वर्ष बितेपछि
40 वर्ष बितेपछि
सिनाई पर्वतको उजाड स्थानमा, सिनाई पर्वतको उजाड स्थानमा प्रभुका दूत एउटा पोथामा आगोको ज्वालाभित्र तिनी कहाँ देखा पर्नुभयो।
हजुर हजुर। अब यो पढ्दाखेरि मैले अघि हजुरलाई भने जस्तो पढ्नुहुन्छ माइकमा पढिदिने प्रयास गर्नुहोस् है, किनभने माथि पनि हुनुहुन्छ, माथिकोले सुन्नुहुन्न, यहाँ कतै त सुन्नुहुन्छ होला, माथि पनि हुनुहुन्छ, माथि त यहाँको आवाज जाँदैन, माइकमा मात्रै जान्छ है। यदि माथि साउन्डको केही कम्प्लेन छ भने कृपया हजुरहरूले तल कम्प्लेन गरिदिनु होला। तपाईँहरूलाई माथि पनि मैले भित्रको आँखाले हेरेर कुरा गरिरहेको छु है, को को बसिरहनु भएको छ, मान्छे त चिन्दिनँ तर हुनुहुन्छ भन्ने विश्वासमा है। अब त्यहाँनिर कोही माइकमा पढिदिनुहोस् त ल फेरि।
अनि 40 वर्ष बितेपछि सिनाई पर्वतको उजाड स्थानमा प्रभुका दूत एउटा पोथ्रामा आगोको ज्वालाभित्र तिनी कहाँ देखा पर्नुभयो।
मोसा कहाँ परमेश्वर सिनाई पर्वतमा देखा पर्दाखेरि जलिरहेको थियो त्यो पोथ्रा, तर भस्म भइरहेको थिएन त्यो पोथ्रा। त्यो पोथ्रामा परमेश्वर मोसा कहाँ देखा पर्ने बेला मोसाले उजाड स्थानमा कति समय बिताइसकेछन्? 40 वर्ष बिताइसकेछन्। राजदरबारबाट भागेको र यित्रोका भेडा चराउन थालेको 40 वर्ष भएछ। बिचरा यो मान्छे कहाँ थियो, कहाँ पुग्यो, कहिले कहिले धिकार थियो कि क्या गर्थ्यो कुन्नी आफूलाई उसले। म राजदरबारमा हुर्केको मान्छे आज एउटा मान्छेको भेडा चराउँदैछु। यो मान्छेले पनि आफ्नी छोरी मलाई बिहा गरिदियो, ससुरो भयो, हो ससुरा भए यिनी पनि। अब के गर्ने, अब यिनै ससुराको दास बनेर घर ज्वाइँ बनेर अब म के गर्दैछु, भेडा चलाएर बसिरहेको छु। जिन्दगी महलमा होइन गोठमा बितिरहेको छ। होरेब पर्वतमा जङ्गली जनावरहरूको सामना गर्दै भेडाहरूलाई जोगाउँदै ससुराका भेडाहरू जोगाइदिँदै ऊ होरेब पर्वतमा बसिरहेका छन्। भेडा चराउने, ससुराका भेडा चराउने बाइबलमा दुईटा मान्छे छन्। को को हुन्? एउटा मान्छे त याकुब हुन्, दोस्रो मान्छे को हुन्? मोसा हुन्। याकुबले त ससुराका भेडा चराउँदाखेरि ससुरालाई 3 बर्लाङ खेलाइदिए, किनभने उनले भरपुर सम्पत्ति ससुराकोबाट कमाए। तर मोसाले चाहिँ रित्तो हात फर्केर उनी मिश्रतिर गए, किनभने यिनीसँग संसारको सम्पत्तितिर यिनका आँखा लागेका थिएनन्। बुझ्नुभयो? यिनका आँखा कता लागेका थिएनन्? संसारको सम्पत्तितिर लागेका थिएनन्। तर याकुबको आँखा चाहिँ परमेश्वर तपाईँले मलाई खानको निम्ति रोटी दिनुभयो, यो यात्रामा मलाई सुरक्षा गर्नुभयो भने, खानको निम्ति तपाईँले मलाई रोटी दिनुभयो भने, अनि मलाई सुरक्षित तपाईँले फेरि यसै ठाउँमा फर्काएर लिएर आउनुभयो भने यस ठाउँमा मैले तपाईँको निम्ति वेदी बनाउने छु, यो परमेश्वरको घर कहलाइनेछ, अर्थात् तपाईँ मेरा परमेश्वर हुनुहुनेछ। यदि भएन भने तपाईँ मेरा परमेश्वर हुनुहुन्न भनेको क्या। बुझ्नुभयो? तपाईँ मेरा परमेश्वर हुनुहुन्नको लागि तीनटा शर्त पुरा गर्नुपर्छ भनेर परमेश्वरका शर्त राख्ने मान्छे, संसारका कुरातिर आँखा लगाउने मान्छे हो याकुब। तर मोसा चाहिँ ठिक विपरीत मान्छे। यिनले चाहिँ यिनका आँखा पृथ्वीको कुरातिर लागेनन्। सुरुमा नै यिनले चाहिँ मिश्रको धन सम्पत्ति भन्दा परमेश्वरका लोकहरूसित के उठाउन रोजे? उनले दुःख उठाउन रोजे। हिब्रू 11 अध्यायमा हो, आउनुहोस् त। हिब्रू 11 अध्याय यसको कति पदलाई पढ्नुहोस् भन्दा हुँदै 25 पदलाई पढ्नुहोस् त।
थोरै समयसम्म
माइक भाइ त्यतातिर दिइहाल्नुहोस्, माइक माथि सुन्दैन।
थोरै समयसम्म पापको मोज मजा भोग्नुभन्दा बरु परमेश्वरका जनहरूसँग दुःख भोग्नु नै तिनले रोजे।
थोरै समयसम्म पापको मोज भोग्नुभन्दा परमेश्वरका लोकहरूसित दुःख भोग्नु तिनले रोजे। तर याकुबले दाजुसित भागेर गएर मलाई रोटी खान दिनुपर्छ, मलाई सुरक्षा गर्नुपर्छ, मलाई फर्काएर यसै ठाउँमा ल्याउनुपर्छ भन्ने शर्त राखेर परमेश्वरको सेवा गर्ने निर्णय गरे। आज हामी कतिजना छौँ शर्तमा परमेश्वरको सेवा गर्ने? शर्त राखेर परमेश्वरको सेवा गर्न रोज्नेहरू कतिजना छौँ आज? तर मोसा चाहिँ शर्तमा सेवा गर्ने नभएर संसारको कुरालाई चाहिँ त्यागेर परमेश्वरको सेवा गर्ने एउटा दृढ अठोट चाहिँ यिनले गरेका थिए। तर आज हाम्रो पाठमा हामी फर्केर आउँदाखेरि जब तिनी ठुला भए, कुन एजको कुरा मैले गर्दैछु? 40 वर्षभन्दा तलको कुरा, प्रथम 40 वर्ष, उनको तृतीय 40 वर्ष मैले तपाईँलाई चाहिँ बताउने पऱ्यो, फेरि अर्कोचोटि यहाँ फर्केर आउन मलाई टाइम पुग्दैन। 11 प्रेरित 11 7 अध्यायको 36 पदलाई पढ्नुहोस्। यो चाहिँ तेस्रो 40 वर्ष हो उनको, यो चाहिँ उनको मिनिस्ट्री टाइम हो, मिनिस्ट्री। पढ्नुहोस्।
तिनले
दुइटै माइकलाई छोडिराख्नु है। हजुर
तिनले मिश्र देशमा, लाल समुद्रमा र उजाड स्थानमा 40 वर्षसम्म अचम्मका काम र चिन्हहरू देखाएर उनीहरूलाई बाहिर ल्याए।
हजुर, 40 वर्षसम्म अचम्मका कामहरू र चिन्ह देखाएर तिनीहरूलाई बाहिर ल्याए। 40 वर्षसम्म। तिनवटा 40 देख्नुभयो मोसाको जीवनमा? यी तिनवटा 40। तर आजको हाम्रो प्रसङ्ग छ पहिलो 40। पहिलो 40 क्रस गरेर दोस्रो 40मा प्रवेश गर्दै गरेको समयको कुरा हाम्रो प्रसङ्गको कुरा छ है। अब यहाँनिर मोसा बढ्दै गए, मोसाले दुःखको अनुभवमा उनी गुज्रेर गए, उनले के रोजे भन्ने कुरा तपाईँ हामीले देख्यौँ। तर यहाँबाट जब मैले यो कुरा पढिरहेको थिएँ, के छ प्रभु यसबाटको सन्देश? तब मलाई धेरै कुराहरू आए। मैले बिहान भाइसित कुरा गरिरहेको थिएँ, भाइ यो सन्देशलाई मैले विस्तृत रूपमा चाहिँ प्रियजनहरूको सामने राख्नुपर्ने हो भने मलाई 3टा टाइम चाहिन्छन्, अर्थात् 3 दिनको समय चाहिन्छ। म अब एक दिनको समयमा, एक घन्टाको समयमा मैले यो कुरालाई कसरी म सेयर गरौँ? ए म स्पिड दौडिनुपर्छ। स्पिड दौडिएँ भने त सबै हेराहेरै हुन्छ, फेरि के गर्ने? त्यसै कारणले मैले सकेसम्म तपाईँलाई बुझाउने प्रयास गर्छु, सर्टकटमै जान्छु म, सकेसम्म म तपाईँलाई बुझाउने प्रयास गर्छु कि आज परमेश्वरले तपाईँ हामीलाई देखाउन चाहनुभएको कुरा चाहिँ के हो। यो कुरा मैले सोचेको थिइनँ कि हिजो बेलुका हाम्रो यहाँनिर सन्देश के थियो, किनभने हिजो बेलुका पनि यहाँनिर मिटिङ थियो, दिउँसो कनानमा मिटिङ थियो, त्यसपश्चात साँझको मिटिङ चाहिँ यहाँ थियो र त्यो मिटिङको लागि मैले चाहिँ समय लिन सकेको थिइनँ। के भयो भाइ? त्यो मिटिङको लागि मैले समय लिन सकिरहेको थिइनँ, तर यहीँ आएर एकछिन प्रार्थनामा रहने टाइम परमेश्वरले दिनुभयो। तब परमेश्वरले त्यो कुरा देखाउनु भयो। त्यहाँनिर एउटा कुरा जोडिएको थियो, मैले भने भोलिको म्यासेज त जोडिएको कारण म यहीँ रोक्छु है, कि परमेश्वरले तपाईँ हामीमा चाहनुभएको कुरा के हो र वास्तविक फेलरको कारण चाहिँ के हो, असफलताको कारण चाहिँ के हो, वास्तविक असफलता चाहिँ कहाँबाट सुरु हुन्छ है, केले हामीलाई वास्तविक रूपमा चाहिँ असफल बनाउँछ अनि हाम्रो जीवनमा सफलता चाहिँ कहाँबाट आउँछ। महत्त्वपूर्ण कुरा चाहिँ तपाईँहरूले सिक्नु जरुरी छ। त्यो महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि परमेश्वरले मानिस जातिबाट चाहनुभएको कुरा र परमेश्वरको सृष्टिको एउटा उद्देश्य। यो उद्देश्यलाई मान्छेले बुझ्छ भने त्यहाँनिर समस्या छैन, समस्या बल्झेर जाँदैन। तर जबसम्म मान्छेले यो कुरालाई बुझ्दैन तबसम्म त्यहाँनिर चाहिँ एकदम स्ट्रगल हुन्छ, समस्याहरू हुन्छन् त्यहाँनिर है। अब यहाँनिर मोसा पहिलोचोटि जब उनी ठुलो भएको उनले थाहा पाए, यिनको भित्र एउटा चाहिँ दाजुभाइप्रतिको एउटा कर्तव्य उनीभित्र चाहिँ प्रस्फुरण भयो, जुन कुरा उनले उनको आमाबाट उनले सिकेका थिए भन्ने कुरा हामीले चाहिँ पछाडि गएर हामीले कुरा सिक्छौँ। त्यो कुरा उनको भित्र प्रस्फुरण भएर गयो कि अब मेरा दाजुभाइहरू कहाँ छन्? यी मिश्रीहरू त मेरा दाजुभाइ होइनन्, यो फारोको घराना मेरा दाजुभाइ होइनन्, मेरा दाजुभाइ कहाँ छन्? जब दाजुभाइको खोजीको कुरा आयो, उनले चाहिँ हिब्रूहरू मेरा दाजुभाइ हुन्, एकदमै कष्टमा गुज्रिएकाहरू देखे उसले। बिचराहरू कम्ती दुःखबाट गुज्रेर गइरहेका थिए। मिश्रीहरूले लात्ताले हान्थे तिनीहरूलाई, मिश्रीहरूले दलाउनु दलाएका थिए, दास बनाएका थिए तिनीहरूलाई। मिस्रीका निम्ति काम गरिदिनु, मिश्रीका निम्ति काम गरिदिनुपर्छ तिनीहरूले। अनि मिश्रको निम्ति जति पनि त्यो लेबरी कामहरू छन्, बेगारी कामहरू छ, सबै यिनीहरूले गर्नु पर्थ्यो। म तराईतिर जाँदा तराईतिर पनि कति ठाउँमा मैले यस्तो हालत देखेँ, पहाडीहरू चाहिँ तराईमा झरेछन् अनि त्यहाँ भएकाहरूलाई चाहिँ एकदमै बिस्तारै बिस्तारै बसमा पारेछन् अनि आफ्नो खेतीहरू लगाउने बनाएछन्। उनका खेतहरू सबै आफ्नो हात पारिसके पश्चात खेतहरू लाउने बनाएछन् अनि खेत उसले लगाउने, अधिया उसले दिनुपर्ने, जसको खेत उसलाई अधिया दिनुपर्ने, घरमा जति काम पर्छ सबै काम उसले गरिदिनु पर्ने आएर है। म त्यो समाजमा गएर धेरै स्टडी, धेरै मैले थाहा पाएँ, देखेँ, मेरै आँखाले देखेँ, मैले अनुभव गरेँ त्यो कुराहरू। त्यहाँ गएर चाहिँ यसरी उनीहरूले आएर काम गर्छ, दाउरा चिर्नु पऱ्यो भने उनीहरूले बोलाउन आएर गरिदिनै पर्ने, अरू जे काम हुन्छ घरमा उनीहरू आएर गरिदिनै पर्ने त्यहाँनिर, किन उसको खेत लगाएको छ नि त उसले।
होइन? हो, योभन्दा यो त बरु उनीहरूले आफ्नो घरमा बसेर गर्थे, योभन्दा धेरै नै दुःखको अवस्थाबाट हिब्रूहरू गुज्रिरहेका थिए, याकुबका सन्तानहरू यसरी गुज्रेर गइरहेका थिए। यो कुरा जब मोसाले देखे, ओहो यिनीहरूको दुःख, म चाहिँ राजदरबारमा बसेँ, यद्यपि म हिब्रू हुँ, तर आज मेरा दाजुभाइहरूले दुःख भोगिरहेका छन्। यसो निस्केर गएको त नभन्दै एउटा मिश्रीले त एउटा इजरायलीलाई चाहिँ पिट्दै रहेछ, एउटा हिब्रूलाई चाहिँ पिट्दै रहेछ, एकदमै कारवाही गर्दै रहेछ। यो कुरा उनले देखे। यहाँ पढ्नुहोस् त कति पदमा, 12 पद हो, 2:12, ल छिटो पढिदिनुहोस्। हजुर,
अनि उनले यता र उता हेरे र जब उनले कोही मानिसलाई देखेन तब उनले त्यस मिश्रीलाई मारे र त्यसलाई बालुवामा लुकाए।
अब हेर्नुहोस् त, यो 12 पढ्नुभयो नि तपाईँले। हजुर, त्योभन्दा अगाडि कहाँनिर छ उसले त्यो व्यवहार गर्दै गरेको कुरा, माथि नै 11कै अन्तिममा रहेछ। 11को लास्ट पढिदिनुहोस्, लास्ट खण्ड।
अनि एकजना मिश्री मानिसले एकजना हिब्रू मानिसलाई अर्थात् आफ्ना दाजुभाइहरूमध्ये एकजनालाई कुटिरहेको उनले देखे।
हजुर, आफ्ना दाजुभाइमध्ये एकजनालाई एउटा मिश्रीले चाहिँ कुटिरहेको उनले देखे। त्यसपछि यताउति हेरे, मेरा दाजुभाइहरूलाई कुट्ने, मेरा दाजुभाइहरूलाई कुट्ने, परमप्रभुका जनहरूलाई कुट्ने तिमी, उनको रगत उम्लेर आयो। त्यसपछि चाहिँ यताउति हेरे, कोही छ कि? कोही छैन रहेछ। ए यहाँ आइज। राजकुमारले बोलाएपछि किन नआओस्, उसलाई के थाहा हो हिब्रू भन्ने कुरा। राजकुमारीको छोराले भनेको यहाँ आइज। कसलाई पिटिस तैँले? हिब्रूलाई पिटिस? उसले चाहिँ युद्ध कला सबै सिकिसकेको थियो मोसाले, सब कुरा सिकिसकेको थियो। मिश्रीलाई त मिश्री हिब्रूलाई पिटिस तैँले? एकचोटि दियो कि दुईचोटि दियो, यहाँ भनेर केही लेखेको छैन। थरै बनाइदियो। थरै बनायो मात्रै होइन, बाटोमा खोसेर कासेर त छोपछाप बनाइदियो, ल जा है, छोपछाप पारिदियो। अब म हिब्रूहरूलाई चाहिँ केही गर्थ, अब कसैले देखेका छैनन् उनीहरूले सोचेको थियो, तर कसले देखेको थियो? कसले देखेको थियो? परमेश्वरले त देख्नुभयो नि, तर मान्छेको कुरा गर्दैछु। कसले देखेको थियो? त्यही जसलाई पिटेको थियो पिटिनेले देखेको थियो। उसलाई त मजै लाग्यो, मलाई पिट्नेलाई चाहिँ बल्ल खाइस भन्यो होला। अर्कोतिर डर पनि राख्यो होला, मिश्री मारिदियो ल्याएर, अब झन् बर्बाद हुन्छ। उसले चाहिँ गएर एक कान दुई कान भनिदियो, भन्दा पनि एक कान दुई कान मैदान भयो, हिब्रूहरूको बिचमा फैलियो। मिश्रको राजदरबारबाट एउटा एकचोटि मान्छे आएर मलाई पिट्ने मान्छेलाई मारिदियो, उनीहरूको बिचमा गुणगान फैलियो। त्यसपछि अर्को दिन यसो निस्केर गएको त दुईजना इजरायली इजरायली अर्थात् हिब्रू हिब्रू आपसमा चाहिँ लडाइँ गर्दै रहेछन्, आपसमा लड्दै रहेछन् भाइ भाइ। तर उसले गर्दा भाइलाई चाहिँ गएर पिट्न मन लागेन। उसले भन्यो, तपाईँहरू भाइ भाइ भएर पनि किन यसरी लड्नुहुन्छ? एकता पाउनुपर्छ त भाइहरूको बिचमा। भाइहरूको बिचमा एकता भएन भने तिमीहरू सधैँ यो दासत्वमा बस्नुपर्छ। त्यसकारण तिमीहरू अब एक हुने दिन आउँदैछ, म लिडिङ गर्छु भन्ने पाउँथ्यो। अब यी भाइहरूलाई एक बनाएर हिब्रूहरूलाई उठाएर अब म आन्दोलन गर्छु, म त्यसपछि मिश्रमा चाहिँ हिब्रूको झन्डा फहराउँछु अब भन्ने सुर कसेर चाहिँ मोसा चाहिँ सायद अगाडि बढ्दै थियो। उनीहरूलाई सम्झाउँदै थियो, उनीहरूलाई एक बनाउँदै थियो। तर एकजना अन्यायी चाहिँले उठेर के भन्यो, त्यो मिश्रीलाई चाहिँ मारेर बालुवामा छोपे जस्तो मानेको छस्, प्याच्चै भनिदिइहाल्यो। यसपछि त अब मोसाले हिब्रूलाई युनाइट गर्न नपाउँदै, उनीहरूलाई चाहिँ जागृत गराउन नपाउँदै, आन्दोलनमा उतार्न नपाउँदै, हिब्रूहरूको पक्षमा केही काम गर्न नपाउँदै यो कुरा राज दरबारसम्म फैलिहाल्यो। अब मोसालाई त्यहाँबाट भाग्नु कर लाग्यो, बुझ्नुभयो? मोसा त्यहाँबाट भागेर गए। अब सेकेन्ड 40 वर्ष के हुन्छ? सुरु हुन्छ। अब यो फर्स्ट 40 वर्षको वृद्धि के हो त? मोसा बढ्न लागे केमा? आत्मामा। केमा बढ्न लागे? शरीरमा बढ्न लागे। यहाँनिर भन्छ मोसा जब ठुला भए, उनी जब आफ्ना ठुला भए, यो आत्मामा ठुला भएको होइन नि, शारीरिक जोस र उत्साहमा ठुला भएका हुन् नि।
बाइबलमा अर्को एकजना व्यक्ति हुनुहुन्छ जो चाहिँ शरीरमा मात्रै ठुला हुनु भएन, परमेश्वरको निगाह र मानिसको निगाहमा र दिल र बुद्धिमा पनि बढ्दै बढ्दै गए। को थिए उनी चाहिँ? प्रभु येशू मसीह हुनुहुन्थ्यो। लुका 2 अध्यायको 52 पदलाई पढिदिनुहोस् त।
अनि येशू बुद्धिमा, दिल दौडमा र परमेश्वर र मानिसको अनुग्रहमा बढ्दै जानुभयो।
के केमा बढ्दै जानुभयो अरे प्रभु येशू मसीह?
बुद्धिमा।
यहाँनिर प्रभु येशू मसीह, and Jesus increased in wisdom and stature and in favor with God and man. प्रभु तीनवटा कुराहरूमा अगाडि बढेर जानुभयो। स्ट्याचुमा, यो अर्थ डिल डौलमा चाहिँ के गरेर जानुभयो? बुद्धिमा बढेर जानुभयो, डिल डौलमा पनि बढेर जानुभयो, अनि परमेश्वर र मानिसको फेभरमा, निगाहमा पनि उहाँ बढेर जानुभयो। तीन तरिकाको वृद्धि हाम्रा प्रभु येशू मसीहमा सुरुदेखि नै भएर गएको हामी देख्छौँ। प्रभु येशू मसीहमा शारीरिक जीवन कहिले पनि आएन, किनभने उहाँ त परमेश्वरबाट आउनुभएको थियो, पापमा जन्मिनु भएको थिएन। उहाँ त बिल्कुल निष्कोट व्यक्ति भएर जन्मिनु भएको थियो। त्यसकारण प्रभुको येशूको जीवनमा दुईटा पाटो छैनन्, शारीरिक पाटो र आत्मिक पाटो, दुईटा पाटोहरू छैनन्। मोसाको जीवनमा दुईटा पाटो छन्, शारीरिक पाटो र आत्मिक पाटो। याकुबको जीवनमा दुईटा पाटो छन्, शारीरिक पाटो र आत्मिक पाटो। अब्राहमको जीवनमा पनि हामी कुराहरू देख्छौँ। पहिला उनले शरीरकै कुराहरूको खोजी गरेका कति कुराहरू हामी देख्छौँ, तर पनि परमेश्वरले वास्तविक उनका आफन्तहरूबाट, आफ्ना शरीरका आफन्तहरूबाट अलग पारिसके पश्चात लास्टमा परमेश्वरले आत्मिक पाटोमा चाहिँ अब्राहमलाई लिएर आउनुभयो। त्यसो भने अब हामीले बाइबलबाट यो कुराहरू देख्छौँ। अरू पनि यस्ता धेरै व्यक्तिहरू हामी देख्छौँ जसका शारीरिक पाटो र आत्मिक पाटोहरू देख्छौँ। यहोशूको जीवनमा हामी शारीरिक पाटो र आत्मिक पाटो देख्छौँ। अनि यसरी नै अरू व्यक्तिहरू छन् बाइबलमा। एलिसाको जीवनमा यी कुराहरू थिए। कतिको जीवन शारीरिक पाटोमै इत्यादम भएर गयो, अर्थात् सिद्धिएर गयो। आत्मिक पाटोलाई टच नगर्दै, आत्मिक चरणमा प्रवेश नगर्दै उनीहरू शरीरमै सिद्धिएर गए। कति चाहिँ आत्मामा त सुरु गरे तर शरीरमा इन भएर गए। यो चाहिँ नयाँ नियममा आएर के भन्छ, आत्मामा सुरु गरेर के तिमीहरू शरीरमा टुङ्गिन लागिरहेका छौ? गलातीको मण्डलीलाई भनेको लागि कुरा होइन। यी कुराहरू त्यहाँनिर गरिएको छ। एक दुईटा उदाहरण म तपाईँलाई भनौँ, शरीरकै काममा, शरीरकै उत्साहमा टुङ्गिएर जाने मान्छे एउटा चाहिँ यहू हुन्, अर्को व्यक्ति चाहिँ गेहेजी हो, होइन? अरू अरू धेरै उदाहरण तपाईँ बाइबलमा खोल्नुहोस्। अनि आत्मामा सुरु गरेर शरीरमा टुङ्गिने मान्छे देमास हो, अलेक्जान्डर हो, के अरे सिकन्दर, के अरे अर्को के छ अलेक्जान्डर र अर्को के छ, कस्तो नाम पनि नायक, होइन दुईजना छ नि, हिमेनियस। यी दुईजना आत्मामा सुरु गरे, शरीरमा टुङ्गेर गए। एकजना मान्छेले आत्मामा सुरु गर्यो, शरीरमा टुङ्गिन आँटेको थियो, फेरि आत्मामा आइपुग्यो। त्यो व्यक्तिको हो मर्कुस हो, यूहन्ना भन्ने मर्कुस। यसै कारण मानिसको जीवनमा आरोह र अवरोहहरू आउँछन्। त्यसो फर्स्टमा जुन पनि जिल मान्छेमा आउँछ, उत्साह आउँछ, त्यो उत्साहकै पछाडि लाग्यो भने र त्यही उत्साहमा मान्छेलाई जब छोडिदियो भने यो व्यक्ति चाहिँ दौडिँदै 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 गएर यस्तो ठाउँमा गएर यस्तो मजाले ठोकिन्छ कि बङ्गै लड्छ। उसको स्पिड बढ्दै जान्छ कि मैले कुनै ठाउँमा गएर चाहिँ मैले स्पिडलाई रोक्नुपर्छ भन्ने उसले ध्यान पनि पाउँदैन। यति साह्रो स्पिड हुन्छ, त्यो स्पिडमा लडेको थाहै पाउँदैन, चित खाएको थाहै पाउँदैन उसले। हो, त्यसै कारणले बाइबलमा भनेको छ सेवा गर्नेहरूको विषयलाई लिएर नयाँ नियममा आएर के भनेको छ भन्दाखेरि डिकन्सहरू, एल्डर्सहरू नियुक्त गर्ने विषयलाई लिएर भन्छ, not a नोभिस, एउटा सिकारु नहोस्, नयाँ नहोस्, नत्र त ऊ ठगिएर धोका खाएर शैतानको केमा पर्छ अरे? शैतानको दण्डमा, शैतानको कन्डेमनेसनमा पर्छ भनेर चाहिँ बताइएको छ। यी मनन योग्यका कुराहरू हुन्। अब यहाँनिर यो मोसाको जुन पनि शारीरिक पाटो छ, यो पाटो भनेको चाहिँ सुरुको एउटा अबिडियन्स र एउटा जुन पनि त्यो सब्जेक्सनमा रहने जुन पनि एउटा जीवन छ, त्यो जीवनलाई आफ्नो जीवनमा नलिएको एउटा चाहिँ बाघीपनासँग चाहिँ त्यो चाहिँ सम्बन्धित छ। अनि यो कुराका परमेश्वर चाहिँ विरोधी हुनुहुन्छ र कुनै पनि व्यक्तिलाई यो ठाउँमा परमेश्वरले रहन दिनुहुन्न, त्यो चाहिँ एकदम डेन्जर ठाउँमा छ। कुनै कुनै ठाउँमा मैले पढ्छु, त्यो के अरे पश्चिमतिर पनि कति ठाउँमा यस्ता ठाउँहरू छन्, यता पनि होला। गाडीमा हिँड्दै गर्दा बाटोमा यस्ता यस्ता ठाउँ लेखेको हुन्छ, ब्ल्याक स्पोट भनेर लेखेको हुन्छ। छ यता यस्तो ठाउँ काठमाडौँमा ब्ल्याक स्पोटहरू छन् है। मैले चाहिँ उता देखेको छु एक दुई ठाउँमा ब्ल्याक स्पोट भनेर लेखेको। त्यो ठाउँ धेरै धेरै दुर्घटना हुने ठाउँ। कति नेपालीमा कति ठाउँमा चाहिँ दुर्घटनाग्रस्त एरिया भनेर लेखेको, इलाका भनेर लेखेको हुन्छ। अनि त्यो एउटा ब्ल्याक स्पोट, त्यो ठाउँमा धेरै दुर्घटनाहरू भए। अनि त्यहाँनिर त्यो ठाउँमा धेरैजना मान्छेहरू मरे या धेरैजना क्षति भयो भने तपाईँ हाम्रो जीवनको त्यो एउटा ब्ल्याक स्पोट हो। जब हामी शारीरिक जोसमा आउँछौँ त्यो एउटा ब्ल्याक स्पोट हो। म जवानहरूसित विशेष कुरा गरिरहेको छु। म आफैलाई जवानहरूकै ठाउँमा राखेर कुरा गर्दैछु। म जवानहरूलाई सफल बनाउनको निम्ति यो कुरा गर्दैछु। जवानहरूका यो परमेश्वरको सन्देश हजुरहरूमा आओस् भन्ने उद्देश्यले मैले यो कुरा गरिरहेको छु कि यो ब्ल्याक स्पोटको एरियामा हामी कसरी सतर्क हुनुपर्छ। यतिखेर यो कुरा तपाईँ हाम्रो निम्ति पछाडि गएर चाहिँ समस्याको कारण भएर नजाओस्। मोसाले कहिल्यै सोचेको थिएन कि म गलत छु भनेर, म गलत छु भनेर सोचेको थिएन। मैले इजरायलीहरूलाई सताउनेलाई पो मैले पिटिदिएको हुँ त, मैले के गल्ती गरेको छु? म त परमेश्वरका लोकहरूको पक्षमा उठेको हुँ, तर आज म चाहिँ भागेर जानुपर्ने भयो। मोसाका यत्रोका भेडा चराउँदा चराउँदा 40 वर्ष भइसक्यो, सोचे भरोसे होला मैले त नराम्रो त गरेको थिइनँ। गर्दा गर्दै गर्दा गर्दै जिन्दगीदेखि हारिसकेछ, आफूलाई नफरत गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै त जिउनुको बेकार छ त संसारमा, आखिर तेरो कुरा सुन्दियो कसले? तेरै दाजुभाइले सुनेनन्, तैँले त तेरा दाजुभाइको भलाइ खोजेको थिइस्, तेरा दाजुभाइले तेरो कुरा सुनेनन्, तैँले त राम्रो गर्न चाहेको थिइस्, यो यस्तै रहेछ, यो बेकारको संसार यो यस्तै रहेछ। क्या प्रभु सेवा गरेर त चाहेको हो, तर के गर्ने अब गर्दैन म। आफैलाई नफरत गर्ने ठाउँमा पुगिसकेको थियो। को? मोसा। कसरी बुझ्नुहुन्छ यो कुरा? तल गएर परमेश्वरले जा म तँलाई मिश्रमा पठाउँदैछु भन्दाखेरि त उसले आनाकानी गरिबस्छ परमेश्वरसँग, प्रभु अरू कसैलाई पठाउनुहोस्। यसको मतलब ऊ परमेश्वरसित रिसाएको होइन, आफैलाई नफरत गर्दा गर्दै नफरत गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै यो मान्छे चाहिँ एकदमै एकदमै शिथिल भइसकेछ। राजदरबारबाट आएको राजकुमार ससुराको भेडा चराएर बस्नु पर्दाखेरि सानो हो त समस्या है। त्यो पनि ससुराको घरको खाना खानु भए त ज्वाइँलाई राम्रै खाना खुवाउँथ्यो होला नि। त्यो पनि त्यो सधैँ बस्ने ज्वाइँलाई कसले चाहिँ मिठो मिठो खुवाउँछ र, होइन? एक दिन आउने ज्वाइँलाई पो को लोकल कुखुरा काटेर खुवाउँछ त, हो। त्यही पनि आजकल त लोकल पनि पाउन गाह्रो छ, ब्रोइलरै खुवाउने हो, होइन? तर मोसा त कहाँको ससुराको घरमा बस्न पाएर बिचरा, छोरी त घरमै ससुरासँगै, तर आफू चाहिँ जङ्गलमा च्यातिएका कपडा लगाएर, काँडाले च्यातेका कपडा लगाएर, खुट्टामा फाटेका जुत्ता के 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 लगाएर, लौरो हातमा लिएर, त्यो केस कोर्न के पाएको होला उसले जङ्गलमा? अहिले कोर्यो भने अहिले जङ्गलले चाहिँ फेरि यस्तो बनाइदिइहाल्छ। के तेल लाउन पाएको होला उसले, के मुख धुन पाएको होला उसले सधैँ, के सधैँ तिर्खा लागेको बेला उसले पानी खान पाएको होला त्यो जङ्गलमा, हो? उसले भनेको कुरा के खान पाएको होला? सुकेका रोटी खाएर, कति दिन बनाएर लगेका ती रोटीहरू, सुकेका रोटीहरू यसो पट्ट पट्ट बाँध्दै क्रुङ क्रुङ खायो होला ती पहिलाका आला रोटीहरू, हो। यसरी चाहिँ जीवन बिताइरहेको बेलामा आफूलाई नफरत गर्दा गर्दै नफरत गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै उठ्ने साहससम्म खतम पारेर बसिएको रहेछ मोसा त। परमेश्वरले हुन दिनुभयो। कति वर्ष भयो? स्वर्गदूतहरूसित भन्नुभयो, परमेश्वर 10 वर्ष भयो, वेट। कति वर्ष भयो? 20 वर्ष भयो प्रभु, वेट। प्रभु 30 वर्ष भयो, वेट। प्रभु 38 वर्ष भयो, वेट। प्रभु 39 वर्ष भयो, वेट। प्रभु 40 पुग्न लागेको छ, वेट। प्रभु 40 पुग्यो, ए 40 पुग्यो, ल ठिक छ, त्यसो भए म जान्छु। प्रभुलाई सब थाहा थियो के हुँदैछ। 40 वर्षपछि मिश्रीलाई मारेको 40 वर्षपछि, मिश्रीलाई छोपछाप पारेको 40 वर्षपछि, परमेश्वर मोशा कहाँ देखा पर्नुभयो? तपाईँ हामी नि परमेश्वरले मेरो कुरा सुन्दै सुन्नु भएन, मेरो कुरा मान्दै मान्नु भएन। मैले मण्डलीको अगुवासित गएर कुरा राखेँ, टेर पुच्छरै लगाइदिन्नन्, चासै राख्दिन्नन्। कहिलेदेखि मैले भन्नुहोस्, कति वर्ष भयो भाइ कुरा गर्न थालेको तपाईँले? 1 वर्ष बितिसक्यो। अर्कोले भन्छ 3 महिना भयो मैले भन्न थालेको, खै तपाईँहरूले मेरो कुरा सुनेको? तैँले भन्छ तिमीले 3 महिना भयो भन्छ, मैले 2 वर्षदेखि त मेरो कुरा सुनेको छैन यिनीहरूले। अर्कोले आएर भन्छ 5 वर्ष भयो, 5 वर्ष मैले यिनीहरूलाई कुरा गरेको, तिनीहरूको बुद्धिमा बिड्कै खुल्दैन। अर्को आएर भन्छ 10 वर्ष, 10 वर्ष मैले यहाँदेखि मैले यहाँ चाहिँ कुरा गर्न थालेको, यिनीहरू म त चुप लाएर बस्न थालेको, अब हुँदैन भनेर। अर्कोले 15 वर्ष, म त चुप लागिसकेको। अर्को 20 वर्ष, म त अब यिनीहरूसित भेट्न नि भेट्दैन, यिनीहरूको मुख पनि हेर्न मन लाग्दैन। अर्को 20 वर्ष पुगेछ हो। 40 वर्ष पुग्ने हालत के होला? जवानहरू हरेस खान्छ यो कुरा सुनेर, जवानहरू हरेस खानुहुन्छ यो कुरा सुनेर। हरेस नखानु, म प्रोत्साहनको निम्ति कुरा गर्दैछु, तपाईँलाई हरेस म किन दिनु? किन म तपाईँलाई हरेस खुवाउनु? म बाइबलको कुरा गर्दैछु, यो हाम्रो थेमको कुरा गर्दैछु। यो थेम मैले निकालेको होइन, मलाई चाहिँ यहाँहरूले फोन गरेर भनिदिनु हो कसले निकाल्नु हो, यहीँ थाहा होला, थाहा होला, मलाई थाहा छैन यसलाई कसले निकाल्नु छ, सासीलाई सासी निकाल्नु भयो कि कसले निकाल्नु भयो पनि हो। परमेश्वरले दिनुभएको हो, एउटा आवश्यक कुरा छ है। परमेश्वरले एउटा एकदम ठुलो शिक्षा सिकाउनु, काम गर्नु ठुलो कुरा होइन, अगाडि गएर हामीले चाहिँ केही कुरा गर्छौँ यो कुरा ठुलो कुरा होइन, तर त्यो गर्ने योग्य बन्नु चाहिँ ठुलो कुरा हो। त्यो बन्ने योग्य बन्नु चाहिँ ठुलो कुरा हो। परमेश्वरले सुरुदेखि चाह गरेको विषय के हो? सारा संसार परमेश्वरको हातमा आओस् भन्ने कुरा होइन। प्रभु येशू मसीहले के भन्नुभयो? ए प्रभु, ए के अरे गुरुजी, के अरे रब्बी, तपाईँले सुनिरहनु भएको छैन यी मान्छेहरू के बोल्दैछन्? यिनीहरूलाई चुप लाग्नु भनेर तपाईँ भन्नुहुन्न। के भन्दैछन् यिनीहरूले? भन्दैछन् आकाशमा महिमा, पृथ्वीमा शान्ति, परम प्रभुको नाउँमा आउने धन्यका हुनुहुन्छ भनेर भन्दैछन्। तपाईँहरू परम प्रभुको नाउँमा आउने मसीहलाई भन्ने कुरा हो, यो मसीहलाई भन्ने कुरा हो। तपाईँलाई भन्दैछन् यिनीहरूले, तपाईँ मक्ख परेर आफूलाई मसीह बनाएर बस्नुहुन्छ, भन्नुहोस् न यिनीहरूलाई चुप लाग, यो कुरा नभन भनेर भन्नुहोस्। प्रभुले के भन्नुभयो? यदि यिनीहरू चुप लागे भने यी ढुङ्गाहरू कराएर निस्कनेछन्। के भन्दै? ढुङ्गाहरूले त म पक पक उक्काउनेछन् के, कार्टुनमा उक्काएको जस्तै। ए के बोल्दैछ ढुङ्गा? के बोलेको? आकाशमा महिमा, पृथ्वीमा शान्ति, परमप्रभुको नाउँमा आउनुहुने धन्यका हुनुहुन्छ। अरे ढुङ्गाहरू उफ्न थालेपछि त इजरायलीहरू त के गर्थे होला है? के गर्थे होला? के असम्भव छ परमेश्वरमा यो कुरा? के हामीले पढाइरहेनौँ गधा बोलेको कुरा? गधा बोलेको थियो। गधा बोल्दा मूर्खहरूको होस खुलेन भने ढुङ्गा बोले नि मूर्खहरूको होस के खुल्छ र? ए यो त संयोगले भएको यस्तो यस्तो प्रकृति हो, प्रकृतिमा केही भएको होला, यो अन्वेषण गरेपछि पछि पत्ता लाग्छ भन्नेतिर जान्छन्। कहाँ ढुङ्गा बोल्यो भने अचम्म मान्छन् र फेरि यो संसारको मान्छे बोल्दैन भन्छन्, बोलिहाल्यो भने अचम्म मान्दैनन् फेरि। होइन, यहाँ अन्वेषण गर्नुपर्छ, यहाँ केही भएको होला, कुनै वैज्ञानिक कारण होला यहाँ भन्दा पत्ती पो लाग्छ नि त। पत्ता नलगाइन्जेलमा खोजिबस्छन् त्यसपछि, तर सत्य स्वीकार्न तयार हुँदैन। हो, त्यसै कारण आज परमेश्वरको वचनले आज हामीलाई बताएको कुरा के हो भन्दाखेरि परमेश्वरले सुरुदेखि चाह गरेको एउटा विषय छ। त्यो विषय के हो भन्दाखेरि अबिडियन्स, सब्जेक्सन। सुरुमा हिजो बेलुका हामीले पढिरहेका थियौँ, उत्पत्ति 1 अध्यायको 28बाट हामीले हेरिरहेका थियौँ। परमेश्वरले मानिसलाई सृष्टि गर्नुभयो, समुद्रका माछाहरू, आकाशका पन्छीहरू, जमिनमा चलहल गर्ने पशुहरू, रेङ्ने अथवा घस्रिने जन्तुहरूको विषयलाई लिएर यिनीहरूमाथि अधिकार गर, यिनीहरूलाई बसमा पार, बसमा पार्ने विषयमा हामीले कुरा गरिरहेका थियौँ। परमेश्वरको उद्देश्य हो सबै कुराहरूलाई अधीनतामा राख्नु, कि जसलाई मैले सृष्टिको राजा बनाएको छु त्यहाँनिर राजाको अधीनतामा चाहिँ सृष्टि चल्नुपर्छ। त्यो माथि पनि राजा हुनुहुन्छ, त्यो राजाको आधारमा ती राजाहरू चल्नुपर्छ, अधीनतामा चल्नुपर्छ। बिना सब्जेक्सन, बिना अधीनता कहिल्यै पनि त्यहाँनिर चाहिँ रुलिङ हुँदैन। त्यहाँनिर बिना अधीनता के हुँदैन?
शासन हुँदैन अगाडि। पहिला यो कुराबाट तिम्रो बुझेर जानुपर्छ। अब तपाईँलाई मैले सर्टकटमा भनौँ भने शैतानको असफलताको कारण के हो? हिजो मैले मानिसको असफलताको कारण मैले तपाईँलाई बताइदिएको थिएँ। आज चाहिँ शैतानको असफलताको कारण के हो? मानिसको असफलताको कारण के थियो? फल खानु हो। हिजो सुनेकाले भन्नुहोस् त, फल खाएर मान्छे पापी भएको हो कि होइन? हात उठाउनुहोस् त। हिजो सुनेकाले उठाउनुहुन्न, हिजो नसुनेकाले मात्रै उठाउनुहुन्छ। फल खाएर मान्छे पापी भएको होइन। फल नखानु भनेर गरेको आज्ञा उल्लङ्घन गरेको कारणले मान्छे के भएको हो? पापी भएको। त्यसो पाप के हो? फल खानु कि आज्ञा उल्लङ्घन गर्नु? कहाँबाट हेरेका थियौँ? पहिलो यूहन्ना 3:4 तपाईँले लेखिराख्नुहोस्। परमेश्वरको व्यवस्था, परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्नु के हो? पाप हो भनेर त्यहाँनिर भनिएको छ। भने शैतानले गरेको पाप के थियो? फल त खानु नखानु भन्नुभएको थिएन परमेश्वरले त्यहाँ त फेरि। पाप त फेरि एउटै हो। शैतान पतन भयो, मान्छे पनि पतन भयो। र ती शैतानसँग ती स्वर्गदूतहरूले गरेको पाप के थियो भन्दाखेरि यही सब्जेक्सनप्रति अनाज्ञाकारी हुनु, आज्ञाप्रति अनाज्ञाकारी हुनु, परमेश्वरले जुन कुराको निम्ति सृष्टि गर्नुभएको त्यो अधीनतामा आउन नचाहनु र त्यो अधीनतालाई इन्कार गर्नु शैतानको सबैभन्दा ठुलो मूर्खता हो, अर्थात् लुसिफरको सबैभन्दा ठुलो मूर्खता हो। त्यसै कारण लुसिफर के गरियो? गिराइयो। यस कुरामा मलाई छट्टै एउटा कुरामा जोडिहाल्छु। आजको संसार अधिकार खोज्ने संसार हो। अधिकारलाई चाहिँ उल्टो तरिकाले खोजिरहेछ संसारले। हामीलाई अधिकार चाहिन्छ भनिरहेको छ। बालकहरूले नारा लाउँदैछन्, हामीलाई बाल अधिकार चाहिन्छ, यहाँलाई छौ त पुलिसलाई फोन गरिदिन्छु भन्छन् बाहिर बाहिरको बच्चाहरू। अस्ति त्यहाँ मधेसमा पनि एउटा नानी चाहिँ पुलिस कहाँ बार बार गएछ, मेरी आमालाई चाहिँ एरेस्ट गर, किन मेरी आमाले मलाई साह्रै सताउँछिन्, तिमीलाई एरेस्ट गर भन्दै गएछ। है नानी, तिम्रो आमा राम्रो मान्छे हो, हामीले चिन्छौँ, त्यो आमाको विषयमा त्यस्तो कुरा नगर भन्दाखेरि तिमीहरूले मेरो आमाबाट घुस खायौ घुस खायौ भनेर भनेछ पुलिसलाई गएर। त्यही भएर मेरी आमालाई तिमीहरू एरेस्ट गर्न जान्नौ। बिचरा त्यो आमा रोएर रोएर के गर्ने, त्यो त यस्तोतिर लागिछ, के केतिर लागिछ, के केतिर लागिछ। अनि त्यसपछि त्यस्तो रोकेपछि त आमालाई एरेस्ट गर्नुपर्ने अरे पुलिसले गएर, पक्क तँलाई ठिक पार्छु भन्ने पुलिस कहाँ गएछ हो। अब पुलिसले कहाँ त्यसै आउँछन् र, तर बाहिरको ठाउँ भएको भए मेरो आमाले मलाई यसरी पिट्यो भन्दा बित्तिकै प्या प्या गर्दै आइहाल्थ्यो, साइरन बजाउँदै पुलिसको भ्यान। अनि त्यसपछि बाबुआमालाई चाहिँ रहेछ खुच्चिङ खुच्चिङ गर्थ्यो। त्यसपछि बच्चाहरू बाल अधिकार चाहियो उनीहरूलाई। अनि त्यसपछि महिलाहरूलाई के चाहियो रे? अधिकार चाहियो, महिला अधिकार चाहियो। अनि देशका जनताहरूलाई अधिकार चाहियो, जनतालाई अधिकार चाहियो, जनतालाई अधिकार चाहियो। अनि सेड्युल कास्टहरू जो चाहिँ बाइबल अनुसारका सेड्युल कास्ट होइन नि, संसारकै रीति अनुसारका सेड्युल कास्ट दलितहरूले हामीलाई चाहिँ अधिकार चाहियो, ठुलाहरूले हाम्रो अधिकार खोसे, उनीहरूलाई अधिकार चाहियो। मधेसीहरूको अधिकार पहाडीले खोसे रे, मधेसीहरूलाई अधिकार चाहियो। मुस्लिमहरूलाई चाहिँ अधिकार चाहियो रे। अब गर्दा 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 इसाईलाई पनि अल्पसङ्ख्यकमा राख्नु भने मैले इन्डियामा चाहिँ इसाईहरूले पनि झन्डा बोकाइरहेको सुनेको थिएँ, हामीलाई अल्पसङ्ख्यकमा सामेल गराइयोस् भन्दै नारा लाउँदै हिँडेका रहेछन् तिनीहरूले। अल्पसङ्ख्यकमा सामेल गराइएपछि चाहिँ तिनीहरूले पाउने सुविधा पाउला भनेर हो। यो अधिकार चाहियो, अधिकार चाहियो। त परमेश्वरले के भन्नुहुन्छ? मैले तिमीलाई संसारको अधिकार बनाएकै हो त, संसारको अधिकारी बनाएकै हो त। तर त्यो अधिकार खोसेर कसले लग्यो? शैतानले लग्यो। शैतानसित माग अधिकार, तिम्रो अधिकार, तिम्रो अधिकार शैतानले खोसेर लगेको छ, त्योसित अधिकार माग। दिन्छ शैतानले अधिकार? उसको हातमा परेको अधिकार दिँदैन। त्यसै कारणले परमेश्वरले त्यो अधिकार तपाईँलाई फिर्ता गर्नको निम्ति परमेश्वर मानिस बनेर संसारमा आउनुभयो, येशू नाम लिएर। हामीले हिजो हेरेका थियौँ यो कुरा। येशू नाम लिएर संसारमा आउनुभयो त्यो अधिकार हामीलाई फिर्ता गराउनको लागि। अब यहाँनिर एउटा फर्मुला हामी भेटाउँछौँ, यदि हामी रुल गर्न चाहन्छौँ भने हामी अधीनतामा भएर जानुपर्छ है। जबसम्म मान्छेले अधीनता सिक्दैन तबसम्म त्यो मान्छेले रुल के अरे शासन सिक्दैन। त्यसै कारण प्रभुले के भन्नु, तिमीहरूमध्ये जो सबैभन्दा ठुलो बन्न चाहन्छ त्यो के बनोस् रे?
सानो बनोस्। जो पहिलो बन्न चाहन्छ त्यो चाहिँ के बनोस् रे? पछिल्लो बनोस्। जो तिमीहरूको मालिक बन्न चाहन्छ त्यो चाहिँ के बनोस् रे? दास बनोस्। है, बाइबलले हामीलाई सिकाएको कुरा यो हो कि होइन? त्यत्तिकै सिकाएको होइन बाइबलले, यो कुरा वास्तविक हो यो कुरा। त्यसैले बाइबलले यो कुरा सिकाएको। शैतानले के खोज्यो? अब मलाई धेरै अधिकारहरू दिइयो, अग्निमय पहाडहरूमा रवाफको साथमा म बसेर हिँड्छु। देख्यौ मलाई आगोले मलाई चाहिँ केही गर्न सक्दैन। आगोको ज्वालाको बिचमा यस्तो शानको साथमा हिँड्छ क्या शैतान लुसिफर, मलाई केही गर्दैन, म अग्निमय पहाडको बिचमा के गर्न सक्छु? अब हिँड्न सक्छु। शद्रक मेशक अबेदनगोको आगोको भट्टीसँग भित्र शानसित हिँडेको जस्तै शैतान चाहिँ स्वर्गमा अग्निमय पहाडहरूको बिचमा के गर्थ्यो रे? हिँड्थ्यो रे। लेखेको छ बाइबलमा यो कुरा? लेखेको छ, तपाईँलाई आवश्यक परेमा देखाउँला। हो। अनि परमेश्वरका चुनिएका करूबहरू उसका सेवक थिए रे। चुनिएका करूबहरू भनेको विशिष्ट स्वर्गदूतहरू, विशेष स्वर्गदूतहरू उसका सेवकहरू थिए। लुसिफरको सेवाको निम्ति परमेश्वरले खटाइदिनु भएको थियो। किन? हे लुसिफर, तिमीलाई मैले यी व्यक्तिहरू तिम्रो सेवाको निम्ति दिएको छु, तर तिमी वफादार भएर मेरो सेवा गर्नु, मेरो सेवाको निम्ति तिम्रो सेवा गर्नेहरू उनीहरू। तिमीलाई मैले यही सेवाको निम्ति मैले सृष्टि गरेको हुँ। तर शैतानले के चाहियो? अधिकार चाहियो भन्नतिर लाग्यो, अधिकार चाहियो भन्नेपट्टि लाग्यो। अब उसले सोच्यो, आफ्ना कति स्वर्गदूतहरूको बिचमा, समकक्षीहरूको बिचमा उसले चाहिँ मिटिङ गर्यो। मिटिङ गरेर ल अब के गर्ने त? हुन्छ, तिमीहरू साथ दिन्छौ मलाई? हामी दिन्छौँ। म सभा मण्डपको उत्तरपट्टि म पनि मेरो एउटा सिंहासन बनाउँछु, म त्यो सिंहासनमा बस्छु, त्यतिखेर तिमीहरूले मलाई साथ दिनु। अनि परमेश्वरको राज्य आफ्नो ठाउँमा छँदैछ, म पनि मेरो आफ्नो राज्य चलाउँछु। अब म परमेश्वरको अधीनतामा बसेर राज्य गर्दिनँ। उहाँको अधीनतामा बस्दा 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 वाक्क भइसक्यो। अब कहिलेसम्म अधीनतामा मात्रै बस्ने के? अब त राजा हुनु पऱ्यो नि, अब उहाँ पहिले मर्नुहुन्न, अनि उहाँको सिट कहिले खाली होला र बसौँला भनेर चाहिँ कुर्नु मात्रै बेकार हो है। अब यसरी त कति बेर बिताउनु, कति बित्यो होला, लाखौँ वर्ष बित्यो होला, कति बित्यो होला, कहिलेसम्म बिताउनु? अब आखिर ठिकै छ, परमेश्वरको आफ्नो सिंहासन छँदैछ, मेरो पनि आफ्नो सिंहासन, मेरो सिंहासन कहिले बनाइदिनु नहोला, मेरो पनि आफ्नो सिंहासन बनाउँछु, ठिकै छ, परमेश्वर आफ्नो खुसीले आफ्नो तरिकाले चल्नुहुन्छ, म पनि आफ्नो तरिकाले चल्छु। तिमीहरूलाई साथीहरू परमेश्वरको राज्यप्रति मन लाग्छ त्यतै जाऊ, मेरो राज्यमध्ये आउन मन लाग्छ भने यतै आऊ। सायद उसले सफल हुने सोच्यो र यो कदम चाहिँ लुसिफरले चाल्यो। यसको मैले विस्तृत, निकै भास्ट हुनसक्छ यसको विस्तृति, तर मैले यति कुरा मात्रै तपाईँलाई बताएँ। तब परमेश्वरले भन्नुभयो, तँलाई सिर्जिएको दिनदेखि अधर्म तमा नपसेको दिनसम्म त तेरो आफ्नो चाल ढङ्गमा के थिइस् रे? निर्दोष थिइस्। कहाँ लेखेको छ? इजेकियल 28 को कुन चाहिँ पद पढौँ भन्दा Anointed cherub, perfect in thy ways they. पढ्नुहोस् त 15 पदलाई।
जबसम्म तमा अधर्म पाइन्न तबसम्म त मेरो सृष्टि भएको दिनदेखि
हजुर हजुर हजुर। त सृष्टि भएको दिनदेखि
आफ्ना चालहरूमा सिद्ध थिइस्।
आफ्ना चारहरूमा छ, तमा अधर्म नपाइएको दिनसम्म भनेपछि शैतानको अधर्म के रहेछ? लुसिफरको अधर्म के रहेछ? परमेश्वर जत्तिकै बन्ने चाहना, परमेश्वरको अधीनतामा नबस्ने निर्णय, यो चाहिँ लुसिफरको के रहेछ? पाप रहेछ। अधीनताको इन्कार लुसिफरको पाप हो। यही पापले लुसिफर तल गिराइयो। तत्पश्चात धेरै समय पश्चात हुनसक्छ एउटा ठुलो पिरियड अफ एउटा समयको एउटा ग्यापमा परमेश्वरले मान्छेलाई बनाउनु भयो। शैतानले बुझ्यो, मलाई त्यहाँबाट गिराइयो, मेरो पछि लाग्नेहरूलाई पनि गिराइयो, अब मैले त्यो कहिले पनि खोजेर पाउँदिनँ, म त्यहाँको निम्ति सधैँको निम्ति म बाघ भएँ। उत्तर प्रतित मेरो सिंहासन त परे जाओस्, खाडलको तल्लो छेउसम्म म होच्याइएँ। अब माथि बढ्न खोजेको थिएँ, म सबैभन्दा तल पुगेँ, अब म तलबाट म कहिले पनि उठ्न सक्दिनँ।
अनि परमेश्वरले हेर्नुभयो उसको निम्ति धेरै उपायहरू त्यो परमेश्वरले दिनुभयो, कुनै उपायलाई त्यसले अपनाएन भन्ने कुरा हामीले बुझ्दछौँ। लास्टमा गएर उसको निम्ति नरक बनाइयो, उसको अन्त्य चाहिँ नरकमा हुनेछ। मत्ती 25:41 यो कुरा लेखेको छ, शैतान र त्यसका दूतहरूको निम्ति तयार पारिराखेको भनेर भनेको छ त्यो नरक चाहिँ हो। त्यहाँ चाहिँ के गरियो, त्यसको निम्ति शैतान त्यहाँ फालिने भयो। अब परमेश्वरले मानिसलाई बनाउनु भयो भने मानिसबाट परमेश्वरले के कुरा चाहना गर्नुहुन्छ ल भन्नुहोस् त? अब के कुरा चाहना गर्नुहुन्छ? पूर्ण सब्जेक्सनमा बसेर परमेश्वरले चाहनु भएको त्यो एउटा राज्यमा मान्छे प्रवेश गरोस्। राज्य गर्नको निम्ति अधीनताको अत्यावश्यकता हुन्छ। त्यसै कारण मण्डलीमा अधीनताका कुराहरू हुन्छन्। एउटा व्यक्तिले नसिकिन्जेलसम्म त्यसलाई सिकाउने कुराहरू हुन्छ, त्यो मान्छे सिक्दै जान्छ। अनि प्रभुका दासहरू कति समयसम्म चुप्पै बसिदिन्छन्, असल त लाग्दैछ, राम्रो त लाग्दैछ भाइ बढिरहेको खण्डमा, तर भाइ राम्रो छ है, राम्रो छ, एकदम प्रयास राम्रो छ, ठिक छ, अगाडि बढ्नुपर्छ है, ल ल फलाने दिन तिमीले मेसेजको भार उठाउनुपर्छ है भनिदियो। भाइ पनि भुरुक्क, बहिनी पनि भुरुक्क, ल गवाइदिनुपर्छ है, तिम्रो गीत साह्रै राम्रो रहेछ, ल अब तिमीले त अगाडि आएर गाउनु पनि पर्छ, माइक दिनु बहिनीलाई। मण्डलीका अगुवाले यस्तै गरिदिए क्या राम्रो हुन्थ्यो है, होइन नि हो? के गर्नु बुझ्दैनन् है कुरा है भाइहरू, अगुवाहरूले कुरा बुझ्दैनन्। भाइहरूलाई बढ्ने चाहना भएको यत्र भाइहरूलाई चाहिँ कोक्राएर राखेका छन् हो, त्यसै हो कुरा। कुरा त्यसो होइन, कुरा त्यसो होइन। सुरु सुरुमा मेरो जीवनमा पनि त्यो बाटो थियो, मैले पनि त्यही कुरा सोच्थेँ, प्रभुको दासहरू न बोल्न जान्दछन् न यिनीहरू प्रचार गर्न जान्दछन्, कहाँ के बोल्ने पनि जान्दैनन्, कहिले हामीलाई बोल भनेर पनि दिँदैनन्, के गर्ने भने जस्तै लाग्थ्यो। एकदम मनभित्र चाहिँ आगो बलेर आउँथ्यो, जोरबोलाएर आउँथ्यो, माइकमा चिच्चाउ चिच्चाउ जस्तो लाग्थ्यो। तर मौका दिएको मौकै दिन्थेन, भित्र जलेको आगो भित्रै निप्थ्यो, धुवै धुवा भएर निप्थ्यो। अनि कति दिनसम्म कोकिरहेर बस्थ्यो, कति दिनसम्म आ भने जस्तै लाग्थ्यो, यिनीहरू यस्तै हुन् भने जस्तै लाग्थ्यो। तर बिस्तारै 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 परमेश्वरले सिकाउँदै लानुभयो, बाइबलको कुरा देखाउँदै लानुभयो, बुझाउँदै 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 लानुभयो। यदि त्यही समयमा मैले चाहेको जस्तो मलाई चाहिँ छोडिदिएको भए मेरो पाउमा वज्रपात हुने थियो, मेरो शिरमा वज्रपात हुने थियो, मेरो पाउमा बन्चरो लाग्ने थियो, म आज तपाईँहरूको बिचमा उभिने थिइनँ, तपाईँहरूको बिचमा आज शिक्षा दिनको निम्ति म यहाँ हाजिर हुने थिइनँ। किनभने म यहाँ हुने नै थिइनँ, मण्डलीलाई घाटा हुन्थ्यो। किन भन्दाखेरि मेरो सब्जेक्सनलाई इन्कार गर्ने जीवनको कारणले गर्दा। त्यसैले यो स्पिरिचुअल पाटो बुझि नसक्नुको छ। शारीरिक जोसले केही कुरा गर्न खोज्छ तरै पनि त्यसरी गरेर फाइदा हुँदैन। म तपाईँलाई दुईवटा उदाहरणहरू देखाउँछु। मलाई एकदम सर्टमा कुद्न चाहेको, के गर्नु यहाँनिर हुँदै हुँदैन, किनभने बुझ्नुपर्ने एकदमै मुख्य कुरा छ यहाँनिर है। तपाईँलाई मैले आधामा छोडिदिउँ भने पनि मलाई चाहिँ चुपचुप लाग्छ हो। त्यसै कारण यहाँनिर म एक दुईवटा व्यक्तिहरूको विषयमा तपाईँलाई बताउँछु। यो व्यक्तिमा चाहिँ पहिलो मान्छे कसलाई लिउँ होला? पहिलो मान्छे एकछिन म पत्रुसलाई लिन्छु। पत्रुसलाई प्रभुले पत्रुसले भन्यो, तिमीहरूले म को भनेर भन्छौ? तपाईँ जीवित परमेश्वरका पुत्र ख्रीष्ट हुनुहुन्छ। अनि प्रभुले अगाडि सरेर भन्नुभयो, तिमीलाई मासु र रगतले यो कुरा प्रकट गरेको होइन, मेरा स्वर्गमा बस्नुहुने पिताले तिमीलाई यो कुरा प्रकट गर्नुभएको। स्वर्गमा बस्ने पिताले मलाई प्रकट गर्नुभएको? म पनि अब त पिताले प्रकट गर्ने भइ पो हालेछु त जस्तो लाग्यो क्या उसलाई त। तर प्रभुले त उसको कुराको प्रतिकार गर्नुभएको, बुझेन पत्रुसले। तपाईँ परमेश्वरका जीवित परमेश्वरको पुत्र ख्रीष्ट हुनुहुन्छ। तिमीले ठिक भन्यो भनेको भए उसको घमण्ड पर्छ। तर उसले तिमीले जानेको भनेर तिम्रो ज्ञानमा घमण्ड नगर्नु नि। यो कुरा त परमेश्वरले तिमीलाई रिभिल गरेको कारण मात्रै तिमीले भनेका हौ। सबैले मलाई ख्रीष्ट भनेर यत्तिकै भन्न सक्दैन। भन्न खोजेको उल्टा बुझ्यो। त्यसपछि त अलिकति गमक्क भइसकेछ। तिमी पत्रुस हौ, तिमी पत्रुस, म पनि भन्छु तिमी पत्रुस हौ, मैले यस चट्टानमाथि मेरो मण्डली बनाउँछु प्रभुले भन्नुभयो। तिमी पत्रुस हौ, तिमी पेट्रोस हौ, मैले यस पेट्रामाथि म मेरो मण्डली बनाउँछु।
प्रभुले भन्नुभयो चट्टान आफैमाथि मण्डली स्थापना गर्छ, तिमीमाथि होइन नि। फेरि त्यो क्याथोलिकहरूले त्यही बुझेर पत्रुसमाथि मण्डली बनिन्छ भनेर अहिलेसम्म बुझिरहेका छन् है। जे कुरा होइन भनेको त्यही कुरा हो भन्दा चाहिँ कस्तो उल्टा छ संसार, शैतानले उल्टै उल्टा बनाउँछ त्यो सबै कुराहरू हो। त्यसपछि चाहिँ अनि प्रभुले त्यसपछि त्यहाँदेखि प्रभुले चाहिँ मानिसको पुत्र कसरी पापीहरूको हातमा पक्रा पर्नु, मर्नु, गाडिनु र बौरी उठ्नु आवश्यक छ भनेर चेलाहरूलाई बताउन थाल्नुभयो। त्यसपछि पत्रुसले सोचेछ, प्रभु पनि कस्तो हारुवा कुरा गर्नुहुन्छ, मान्छेले मार्छन्, पापीले पक्रिन्छन्, मार्छन्, के को डराउनु भएको होला बेकार, हामी छैनौँ र, के मरेको हेरिरहेर बस्छौँ र हामीले थाहा साथ दिँदैनौँ र, यो पाखुरामा मासु भइन्जेल मेरा प्रभुलाई म कसैलाई पक्रिन दिन्छु भन्ने खालको जोस के पत्रुससँग। त्यसकारण त्यो जोस मात्रै उठेर उसमा प्रभुलाई चाहिँ बाहिर सुत्यो, ए प्रभु यता आउनुहोस् त, यसरी बोलायो होला क्या उसले, एकछिन यता आउनुहोस् त भनेर बोलायो होला। अनि प्रभु पनि लुक्कबाट गइदिनु भयो। तपाईँ कस्तो कुरा गर्नुभएको, एकान्तमा लगेर के प्रभुलाई कस्तो कुरा गर्नुभएको तपाईँ, यस्तो तपाईँ जस्तो व्यक्तिले यस्तो हारुवा कुरा गर्न मिल्छ भनेको होला नि उसले। भन्न खोजेको कुरा यो हो क्या, तपाईँलाई कसले पक्रिन्छ भनेर यस्तो कुरा गर्यो। मत्ती 16 अध्यायको 23 पद पढ्नुहोस्,
तर उहाँले
पिटर 22 देखि पढ्नुहोस्।
तब पत्रुसले उहाँलाई एकातिर लगेर यसो भन्दै उहाँलाई हप्काउन लागे,
हजुर, यसो भन्दै उहाँलाई हप्काउन लाग्यो, प्रभुलाई हप्काउने रे, हेर्नुहोस् न, ओहो कस्तो कुरा हो यहाँ त। अनि यस्तो नहोस् प्रभु, के भन्नुहुन्छ तपाईँ पनि भनेको,
यसो नहोस् प्रभु, तपाईमाथि यो कुरा कुनै रीतिले परिआउने छैन।
कुनै रीतिले परिआउने छैन। ए पत्रुस के गर्छौ त तिमीले? प्रभु तरबार चलाउन पनि तयार छु, चक्कु चलाउन पनि तयार छु, मर्न तयार छु, म मान्छेहरू उठाउँछु, तपाईँलाई पक्रिन आउने मान्छेलाई चाहिँ म छोड्दिनँ, कुनै हालतले तपाईँलाई पक्रिन दिन्न भन्न खोजेको नि यसले। शारीरिक जोस र शारीरिक बलको कुरा गर्दैछ यहाँनिर। कसले? पत्रुसले। तर प्रभुले के गर्नुहुन्छ? उल्टा पत्रुसलाई चाहिँ शैतान हटिजा। पत्रुसलाई शैतान भन्नु प्रभुले। शैतान को हो? शैतान त लुसिफर त शैतान हुँदै हो, लुसिफर मात्रै शैतान होइन, यस्तो खालको विचार पनि शैतान हो। बुझ्नुभयो कि बुझ्नु भएन? यहाँनिर प्रभुले त्यहाँभित्र शैतान थियो, तर शैतान भन्नु, पत्रुसभित्र कहाँ शैतान थियो के? नभएको कुरा अर्थ लाउन त भएन नि। प्रभुको पछि हिँड्ने मान्छेको भित्र शैतान थियो, हो एउटा मान्छेको थियो, त्यो चाहिँ को थियो? यहूदा इस्करियोतमा पस्यो, पछि पस्यो, त्यो पनि पहिला थिएन। शैतान पस्यो भनेर पछि भनेको छ। पत्रुसमा कहाँ शैतान पसेको थियो? उसलाई त्यो भित्र भएको शैतानलाई भन्नु होइन प्रभुले, उसको विचारलाई शैतान भन्नुभएको परमेश्वरले, उसको शारीरिक जोसलाई शैतान भन्नुभएको परमेश्वरले। त्यसैले कसैले तपाईँको शारीरिक जोसमा चाहिँ ए शैतानिक भनेर भने, मलाई शैतान भन्यो भनेर ल्याउन खोज्नुहोस्, र कसैलाई फेरि भन्न उक्साएको नि होइन मैले फेरि, ए भन्नु हुँदो रहेछ शैतानिक भनेर फेरि कसैले भनिदिनु होला, परमेश्वरले छोड्नुहुन्न नि फेरि, त्यसरी नभन्नुहोस् है। भनिहालेछ कसैले तपाईँलाई भने चिन्ता नगर्नुहोस्, तपाईँलाई शैतान भनेको भने त्यो विचार चाहिँ शैतान हो। त्यही प्रभुले पत्रुसलाई भन्नुभयो शैतान हटिजा, यो विचार लिएको शैतान, जसरी शैतानले यही विचार लियो, अधीनतामा रहनुपर्ने कुरो चाहिँ आफ्ना प्रभुलाई चाहिँ सल्लाह दिन खोज्दैछ। को परमेश्वरको मन्त्री भएको छ, को परमेश्वरको सल्लाहकार भएको छ भनेर बाइबलमा लेखेको छ। पत्रुस आज सल्लाहकार हुँदैछ। परमेश्वरलाई मान्छेको सल्लाहको आवश्यकता छ? त्यो त छैन। मान्छेले सल्लाह दिँदैछ शैतान हटिजा, त परमेश्वरका कुरालाई होइन, तर के का कुरालाई ध्यान दिँदो रहेछस्? मानिसहरूका कुरालाई ध्यान दिँदैछ। मोसाले के का कुरालाई ध्यान दिँदै थिए यहाँ? मानिसहरूका कुरालाई ध्यान दिँदै थिए, हिब्रूहरूले दुःख पाए भन्ने कुरालाई मात्रै ध्यान दिँदै थिए, हिब्रू मेरा भाइ भन्ने कुरालाई ध्यान दिँदै थिए। परमेश्वरको उद्देश्य र योजनालाई ध्यान दिइरहेका थिएन नि मान्छेले, यिनको समझमा यो कुरा चढेकै थिएन। मिश्रमा सिकेको युद्ध विद्या उनीसँग थियो, ज्ञान थियो उनीसँग, सबै कुराको तुजुकमा यो मान्छेले चाहिँ शारीरिक उत्साहलाई चाहिँ अगाडि लिएर आइदिएको थियो। प्रिय भाइ बहिनीहरू, हामी जवानहरू हौँ, हामीमा शारीरिक जोस आउँछ, हामीमा शारीरिक जोस आउँछ। जवानमा नआएको जोस कसमा आओस् त फेरि, होइन? जोस आउने नै जवानहरूमा हो। तर यो जोसलाई चाहिँ सदुपयोग गर्न सकिएन भने यो चाहिँ बर्बादीमा परिणत भएर जान्छ। शैतानले यसको मौका लिन्छ, शैतानले यसको मौका लिन्छ। तपाईँलाई शरीरमा उचालेर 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 तपाईँलाई चाहिँ एकदम ड्वाङ्गै पछारिदिन चाहन्छ, ताकि तपाईँलाई चित खुवाइदिन चाहन्छ उसले।
हो। त्यसै कारणले शैतानको बहकाउमा हामी कहिले पनि नलाग्नु। पत्रुस अर्को ठाउँमा पनि पत्रुसको यो कुरालाई हामी देख्छौँ। उहाँ प्रभु तरवार चलाऊ, तरवार चलाऊ भनेको के थियो? स्याट्ट गरेर च्वाट्टै हानिदिई पनि हाल्यो। कसलाई हानिदिएछ? महापुजारीको नोकर मल्खुसलाई हानिदिएछ। त्यसले यसो गरेको लागि कान मात्रै च्वाट्टै काटियो। हानेको त कहाँ हो? घाँटीमा। घाँटीमा लागेको भए के हुन्थ्यो भन्नुहोस् त? घाँटी च्वाट्टै हुन्थ्यो कि हुन्थेन मल्खुसको? पत्रुसले मल्खुसलाई मात्रै हानेर रोक्नेवाला थियो। ती सेना कत्रो आँट हेर्नुहोस् त यो मान्छेको, त्यत्तिकै प्रभुलाई हपारेर रहेछ यो मान्छेले, आँट त ठुलै रहेछ नि। सेना आउँदैछ त्यत्रो हतियारको साथमा, हतियारको साथमा सेना आउँदा नि नडराउने यो मान्छे है। तरबार लिएर चाहिँ तरबार चलाइ पनि हाल्यो। अब त्यो तरबार चलाउँदै सेनातिर पनि बढ्न तयार छ यो मान्छे। पत्रुस प्रभुलाई बचाउन खोज्दैछ। प्रभुले अगाडि शैतान भने हपारे पनि यसलाई काम लागेन। अझै पनि शारीरिक जोस नै रहेछ यो मान्छे त, होइन? 18 अध्याय यूहन्नामा आउनुहोस् त, यूहन्ना 18 अध्याय त्यसको कति पदलाई पढ्नुहोस् भन्दा 11 पदलाई पढ्नुहोस् त, 10, 10, 11।
तब सिमोन पत्रुसले तरवार भएका हुनाले त्यसलाई निकालेर महापुजारीको दासलाई हिर्काए
हजुर हजुर, हिर्काए तरबारले अनि
र त्यसको दाहिने कान च्वाट्टै काटिदिए।
च्वाट्टै पारिदिए। अनि
त्यस दासको नाम मल्कस थियो।
मल्खस थियो। अनि
तब येशूले पत्रुसलाई भन्नुभयो, आफ्नो तरवार म्यानभित्र हाल, के म मेरा पिताले मलाई दिनुभएको यो कचौरा नपिउँ?
हजुर नपिउनु। अनि
तब सिपाहीहरूको त्यस टोली अनि कप्तान र यहुदीहरूका अफिसरहरूले।
हजुर यति नै। अब यो अर्को सुसमाचारमा छ, परमेश्वरले त्यसको, प्रभुले त्यसको कान छोडेर के गरिदिनु भयो? निको पारिदिनु भयो। आफ्नो तरबार म्यानमा हाल, त्यसमा अगाडि नबढा। के मैले पिउन चाहेको कचौरा मैले नपिउनु? तिम्रो तरबारले शारीरिक कुराले चाहिँ मेरो आत्मिक कुरालाई चाहिँ बाधा दिन्छ। म त यसको अगाडिमा मर्न जानुपर्छ, मैले त्यो कचौरा पिउनै पर्छ। तिमीले शारीरिक लडाइँ लडेर हुँदैन। त्यसै प्रभुले पछाडि गएर गर्नु, यदि मैले मेरो राज्य यो संसारको भएको भए मेरा दासहरू के गर्ने थिए अरे? लड्ने थिए। पढ्नुहोस् त 18 को 36, 18 को 36।
येशूले जवाब दिनुभयो, मेरो राज्य यस संसारको होइन।
हजुर होइन,
मेरो राज्य यस संसारको हुनु हो त म यहुदीहरूकहाँ नसुम्बिउँ भनी मेरा सेवकहरूले लडाइँ गर्ने थिए।
हजुर नसुम्पिउनु नि। मेरा सेवकहरूले के गर्ने थिए अरे? लडाइँ गर्ने थिए। त्यसै कारण मैले मेरो पत्रुसलाई पनि लडाइँ गर्न दिइनँ, उसमा लडाइँ गर्ने विचारलाई मैले शैतान भनेर हपारेँ। त्यसै कारण प्रिय हो, आज हामी शारीरिक जोसमा आएर उथल पुथल पार्छौँ भन्ने विचार हामीमा आयो भने यसले हाम्रो अगाडिको यात्रामा चाहिँ तगारो लगाउँछ। हामी आत्मिक उचाइमा बढ्न सक्दैनौँ, बाधाको कारण बनेर जान्छ। त्यसकारण मण्डलिक सिस्टममा हामी आउनुपर्छ। त्यहाँनिर दुईटा चेलाहरूको विषयमा म तपाईँलाई बताउँछु। लुकाको 9 अध्यायमा सामरियामा गएर प्रभु जानुपर्ने थियो। प्रभुले चेलाहरूलाई अगाडि पठाउनु भयो र सामरीका मान्छेले येशू आउँदै हुनुहुन्छ भन्ने कुरा सुनेर उहाँ चाहिँ यसो हेर्दा यरुसलेमतिर जाने जस्तो देखिनुहुन्थ्यो। यरुसलेमलाई घृणा गर्थे सामरीहरूले। यरुसलेममा उसित यिनीहरूको डाहा थियो। त्यसकारण यरुसलेम जाने भने हाम्रो ठाउँमा आउन दिन्नौँ हामी उहाँलाई, उहाँ यो बाटो आउन पाउनुहुन्न हाम्रो गाउँको बाटो। अनि त्यसपछि त्यो बाटो थाकेको थियो होला चेला एकदम, त्यो गाउँमा गएर रेस्ट गर्न पाइन्छ होला भन्ने सोच पनि थियो होला यिनीहरूको। त्यसपछि चाहिँ खबर त के आउँछ, उता तयार भयो हुँदै गयो होला, हाम्रोले खानेकुरा बस्ने कुरा तयार हुँदै होला भनेर चेलाहरूले भन्दै थियो होला। त्यसपछि खबर त के आउँछ, प्रभु त्यो गाउँमा तपाईँलाई छिर्न नदिने रे। ला, दुईटा चेलालाई हुनसम्मको रिस उठ्यो, प्रभु आज्ञा मात्रै दिनुहोस्, के दिनुहोस् रे? आज्ञा मात्रै दिनुहोस्। अहिले एलियाले ती के अरे सेनाहरूलाई चाहिँ जसरी भनेका थिए आहाबका सेनाहरूलाई, त्यसरी नै एलियालाई पक्रिन जानेलाई भनेका थिए, स्वर्गबाट आगो खसेर तिमीलाई भस्म पारोस् भनेर हामीलाई आज्ञा दिनुहोस्, यी सामरीहरूलाई स्वर्गबाट आगो खसेर आज्ञा दिएर यिनीहरूलाई पटटटटटट हामी जलाइदिन्छौँ अब। कस्तो रिस उठेको होला यिनीहरूलाई, पटटट त लेखाएको छैन तर मैले मेरो भाषामा भनेको है, साह्रै रिस उठेको यिनीहरूलाई त। यिनीहरूलाई आज्ञा मात्रै दिनुहोस् प्रभु, अहिले गरेर डाँडामा बेर सामरीहरू हो, स्वर्गबाट आगो खसेर हाम्रा प्रभुलाई तिमीहरूले त आउन दिएनौ, स्वर्गबाट आगो खसेर तिमीहरूलाई चाहिँ जलाओस्। अनि स्वर्गबाट हुरुरु आगो खस्दै आएको कल्पना गरे। अनि तिनीहरूलाई चाहिँ भन्दै मर्दै गरेको बल्ल कस्तो लाग्यो हाम्रा प्रभुलाई चिन्यौ तिमीहरूले भन्न चाहिँ मन पराएका यिनीहरूले रिस पोख्न मन लागेका। कति साह्रो जोसमा थिए यिनीहरू, हेर्नुहोस् त। शारीरिक जोस, प्रभुको काम गर्नको निम्ति शारीरिक जोस हो, हो कि होइन? यहाँ 9 अध्यायमा आउनुहोस् त। 9 अध्यायको कति पद छ? सामरी 51तिर होला। 51को 54लाई पढ्नुहोस् त। ए 9को 54।
अनि जब उहाँका चेला याकूब र यूहन्नाले यो देखे, तब तिनीहरूले भने, हे प्रभु, के हामी एलियाले गरे झैँ आकाशबाट आगो वर्षने र तिनीहरूलाई भस्म पार्ने आज्ञा दियौँ?
हजुर हजुर आज्ञा दियो,
के तपाईँ यो इच्छा गर्नुहुन्छ?
के तपाईँ यो इच्छा गर्नुहुन्छ? हेर्नुहोस् त कस्तो खालको जोस यिनीहरूको। यो दुईटा जोसिला को हुन्? याकुब र यूहन्ना, जब्दीका छोराहरू। यति साह्रो जोसिला रहेछन् यिनीहरू। यिनीहरूको जोस प्रभुको निम्ति जोस, प्रभुको निम्ति आगो खसाल्नु पनि पछि नपर्ने यिनीहरूको जोस। तर प्रभुले यो जोसलाई चाहिँ इन्कार गर्नुभयो, म जान्दिनँ कि तिमीहरू कुन चाहिँ आत्माबाट हो, तिमीहरूलाई थाहा छैन कि तिमीहरू कुन चाहिँ आत्माबाट हो, कुन चाहिँ स्पिरिट छ तिमीहरूमा। तिमीहरूमा त मिलाप र शान्तिको स्पिरिट छैन, तिमीहरूमा त विद्रोहको स्पिरिट छ है। यो स्पिरिट भन्ने शब्दलाई कुन अर्थमा प्रयोग गरेको भन्दाखेरि कुन खालको तिमीहरूमा चाहिँ यो उत्साह हो भन्ने, यो उत्साहलाई चाहिँ स्पिरिटको नाम रूपमा लिएको छ यहाँनिर। साँच्चै नै त्यो डेमन स्पिरिट कि इभिल स्पिरिट कि होली स्पिरिटको विषयमा कुरा गरिएको होइन यो। त कुन स्पिरिटको विषयमा कुरा गरिएको? त्यो स्पिरिटलाई कुनै ठाउँमा एउटा उत्साह र एउटा उमङ्गको र एउटा उसमा आउने जुन पनि उद्गार छ त्यसलाई पनि स्पिरिटको रूपमा लिएको छ। कस्तो खालको स्पिरिट हो यो? यस अर्थमा चाहिँ यहाँनिर बताइँदैछ तिमीहरूमा कुन खालको स्पिरिट हो यो? यो चाहिँ यो राम्रो कुरा होइन। हामी नाश गर्न आएका होइनौँ, म चाहिँ नाश गर्न आएको होइन, म के गर्न आएको हो? बचाउनको निम्ति आएको हो। मान्छेलाई त्यहाँनिर प्रभुले के भन्नु, मेन्स लाइफ 56 नम्बर पढ्नुहोस् त।
किनभने मानिसका पुत्र मानिसहरूका प्राणहरूलाई नष्ट गर्न होइन, तर बचाउन आएका हुन्।
हजुर हजुर, नष्ट गर्न होइन, बचाउन आएका हुन्।
अनि उहाँहरू अर्को गाउँमा जानुभयो।
अर्को गाउँमा जानुभयो, यहाँ बुझ्नुभयो। त्यसै कारणले यो एउटा उदाहरण, दुईटा उदाहरण भयो। यो चाहिँ यो शारीरिक जोसले परमेश्वरको सेवा हुन सक्दैन भन्ने छ। अरू धेरै उदाहरण छन् बाइबलमा। म तपाईँलाई अब हामी यस कुराबाट परमेश्वर पार भएर एउटा आत्मिक उत्साहमा हामी आएको परमेश्वर चाहनुहुन्छ। त्यसको निम्ति हामी शिथिलतामा जानुपर्छ। जसरी मोसाले हामीलाई हरेक ठाउँमा अब इन्कार गर्दैछ, हर ठाउँमा अगाडि बढ्ने मान्छे अब हर ठाउँमा आफूलाई के गर्दैछ, उसले इन्कार गर्दैछ। हर ठाउँमा यो मान्छेले अब आफूलाई होच्याउँथ्यो, हर ठाउँमा यो मान्छेले अब तल आफूलाई गिराएको होइन प्रभु अरू कसैलाई पठाउनुहोस्, पहिला म बोल्न जान्दिनँ भन्यो। ठिकै छ नि त, तेरो ठाउँमा हारुन बोल्नेछ, होइन प्रभु अरू कसैलाई पठाउनुहोस्, म त जान्न। तर परमेश्वर रिसाउनु भयो त्यहाँनिर मोसासित, बल्ल कर परेर गयो। अब उसमा त्यो मनै छैन, माथि जाने कुरै छैन, उसमा माथिको जाने इच्छा नै छैन। परमेश्वरको टाइम आयो, 40 वर्षसम्म परमेश्वरले कुर्नुभयो, परमेश्वरको टाइम आयो। अब न ससुरोले रोक्न सक्छ न फिरौनले रोक्न सक्छ। परमेश्वरले तपाईँ हामीलाई चाहिँ आफ्नो काममा प्रयोग गर्नको निम्ति जब टाइम आउँछ कसैले रोक्न सक्दैन। यही मण्डलीको अगुवाले हामीलाई सेवा गर्न दिएनन् भनेर भन्नु बेकार छ, बेकार छ त्यो कुरा। परमेश्वरको टाइम आएपछि अगुवाले रोकेर रोकिन्छ, कसैले रोकेर रोकिन्छ? तपाईँलाई चारैतिरबाट ब्यान गरियो रे, तपाईँ परमेश्वरकै मान्छे हो भने चुप लागेर बसिदिनुहोस्। परमेश्वरले तपाईँलाई चाहिँ आफ्नो तरिकाले निकाल्नुहुन्छ उहाँको कामको निम्ति। विद्रोहको भावबाट परमेश्वरले कहिले पनि निकाल्नुहुन्न। विद्रोह र कुनै पनि एउटा कन्सपाइरेसीको तरिकाले परमेश्वरले कहिले तपाईँहरूलाई हामीलाई निकाल्नुहुन्न। त्यस कारण जवानहरूमा उत्साह छ, यो उत्साहमा बढेर जानु। त्यो उत्साहलाई चाहिँ शारीरिक उत्साहलाई आत्मिक उत्साहमा के गर्नु? कन्भर्ट गर्नु। शारीरिक उत्साह चाहिँ आत्मिक उत्साहमा के होस्? परिवर्तन भएर जाओस्। अनि आत्मिक उत्साहको साथमा परमेश्वरको सेवा गर्ने हामी बन्न सकौँ।
यो चाहिँ परमेश्वरको चाहना हो। यसमा धेरै नमुनाका कुराहरू छन् बाइबलमा, धेरै नमुनाका कुराहरू छन्। त्यसमा चाहिँ सबैभन्दा ठुलो नमुना चाहिँ यहोशू हो, जो चाहिँ मोसाको को हुन्? सहकर्मी। पद पद पल्टाउँदा मलाई टाइम लाग्छ किनभने समय सकियो मेरो हो। म तपाईँलाई सरर बताइदिन्छु, यहाँनिर पदहरूका कुराहरू छन् धेरै ठाउँमा। पहिला यहोशूलाई परमेश्वरले के अरे मोसाले चाहिँ काममा लगाएका 17 अध्यायतिर होला, अमालेकीहरूको विरुद्धमा यहोशूको नेतृत्वमा सेनालाई लिएर इजरायललाई लिएर चाहिँ लड्नको निम्ति मोसाले पठाए। त्यतिखेर यहोशू चाहिँ अमालेकीहरूसित लडे, तर मोसा चाहिँ पर्वततिर गए। पर्वततिर मोसाले हात उठाउँदाखेरि यहोशूको सेना अगाडि बढ्थ्यो, अमालेकीहरू परास्त हुन्थे। मोसाको हात गल्थ्यो, हात लत्रिँदै जान्थे, अमालेकीहरू अगाडि बढ्दै आउँथे, यहोशू पछाडि हट्दै जान्थ्यो। त्यहाँ युद्ध चाहिँ यहोशूको थिएन, डाँडामा मोसाको हातसँग थियो युद्ध चाहिँ हो। त्यसपछि पछि हारुन र हुरले यो कुरा बुझे, मोसाको हातलाई माथि बनाइदिए। त्यसपछि यहोशूको योहरू परास्त हुँदै गए, यहोशूले परास्त हुँदै गर्दै गए। अन्त्यमा अमालेकीहरूलाई उनले जिते र यहोशूलाई यो कुरा मोसाले भने, जब त्यस ठाउँमा गएपछि अमालेकीहरूलाई तिमीले पुरै के गर्नुपर्छ, परास्त गर्नुपर्छ भनेर यहोशूलाई बताउनु। परमेश्वरको मनसाय थियो यहोशूलाई लिडर बनाउनु, तर यो कुरा सबै मोसाले अन्तिमसम्म आफ्नै मनमा राखे। अनि यहोशू पर्दामा आएन, पर्वतमा जाने बेला आयो। मोसाले यहोशूलाई साथमा लिएर गए। मोसाको साथमा को मात्रै गए? यहोशू मात्रै गए। त्यहाँनिर मोसाको चर्चा छ, अरूहरूको चर्चा छ, यहोशूको चर्चै छैन। तर यहोशू चाहिँ लुरु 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 परमेश्वरको दासको पछाडि अगाडि पछाडि हिँडिरहेको छ। आज कतिले भन्छन्, ए यो परमेश्वरको दासको पछाडि हिँड्दा हिँड्दै नै जुनै नै बित्ने भयो, आफू मात्रै गर्छ, हामीलाई केही पनि गर्न दिन्न है, सबै आफै मात्रै गर्छ, हामीलाई प्रार्थना पनि आफै गर्छ, खाने कुरा पनि आफै गर्छ, यति पनि दिन्न हामीलाई। के भन्नु है, हाम्रोमा आउँछ क्या त्यस्तो कुरा? सायद हाम्रो भाइहरूमा आएको छैन होला, परमेश्वरलाई धन्यवाद होस्। हाम्रा बहिनीहरूमा पनि आएको छैन होला, परमेश्वरलाई धन्यवाद होस्। तर आउँछ। धेरैचोटि यो कुराले तपाईँहरूलाई समस्यामा पार्छ, साह्रै अप्ठ्यारोमै पारिदिन्छ। तर यहोशूलाई यो कुराले समस्यामा पारेन। लुरु लुरु अघि पछि मोसाको पाउ मल्नु, मोसाको सेवा गर्नु, मोसाले भनेको कुरा लुरु लुरु मान्नमा पहाडसम्म पनि गयो, पहाडबाट तल झन् झऱ्यो। तर यो मान्छे म्याच्योर भएको छैन, यो मान्छेसित डिसर्निङ पावर छैन यहोशूसित। यो मान्छेसित खुट्टाउने शक्तिमा यो मान्छे अगाडि बढेर गएको छैन। यो व्यक्तिले एक दुईचोटि गल्ती कुरा गरेको छ। तपाईँलाई थाहा छ, मैले पद पल्टाउने मलाई टाइम लाग्ने भयो के। यो व्यक्तिले गल्ती कुरा गरेको छ। के कुरा गरेको छ भन्दाखेरि पहाडबाट तल झर्ने बेलामा 32 अध्यायमा प्रस्थानमा जब उनीहरू पहाडबाट तल झर्दै थिए, यहोशूले चाहिँ क्याम्पमा चाहिँ आवाज सुन्यो। उसले भनेछ मोसालाई चाहिँ अब के भनेर सम्बोधन गर्थ्यो उसले? उसलाई चाहिँ प्रभुको दास भनेर सम्बोधन गर्थ्यो, या अङ्कल भनेर सम्बोधन गर्थ्यो, या कसरी सम्बोधन गर्ने हो त? हेर्नुहोस्, अथवा मालिक भनेर सम्बोधन गर्थ्यो होला सायद। जसरी एलिसाले एलियालाई मालिक भनेका थिए, त्यसरी नै यहोशूले नै सायद मोसालाई नै मालिक भनेर सम्बोधन गरे है, मालिक भनेर सम्बोधन गरेका थिए होला। हेर्नुहोस्, त्यहाँ लडाइँको आवाज आइरहेको छ। तर मोसाले के भने, यो न जित्नेको आवाज हो न यो हार्नेको आवाज हो। मोसाले पहिल्यैदेखि सुनेका थिए, यहोशूलाई भनेका थिएन। यसको मतलब यहोशूले पहिला सुनेको होइन, तर यहोशूले पछि सुन्यो। किनभने म्याच्योर नभइसकेको मान्छेले परमेश्वरको आवाज ढिलो सुन्छ। अर्को कुरा, उसले त्यहाँनिर लडाइँको आवाज आइरहेको छ भनेको थियो। मोसाले के भने, यो न जित्नेको आवाज हो न यो हार्नेको आवाज हो, यसकारण यो लडाइँको आवाज होइन, म त त्यहाँ रोइरहेको र गाइरहेको आवाज सुन्दैछु, गीतको आवाज सुन्दैछु। त्यहाँनिर डिसर्निङ पावरको कुरा गर्दैछ, खुट्याउने शक्ति कसँग छ? मोसासँग छ। कसित छैन? यहोशूसित छैन। यदि यहोशूलाई यो बेलामा लिडर बनाइदियो भने गीतलाई पनि उसले लडाइँ सुन्छ अनि मण्डलीमा ठिक न्याय गर्छ उसले। समयभन्दा अगाडि नै तपाईँ मण्डलीको अगुवा बन्नुभयो भने नि मण्डलीलाई चाहिँ बर्बाद पार्नुहुन्छ तपाईँले, बुझ्नुभयो? मण्डलीलाई बर्बाद पार्नुहुन्छ। गाउनेहरूलाई तपाईँले चाहिँ लडाइँको गाउने आवाजमा लडाइँको आवाज सुन्न थाल्दै हुनुहुन्छ तपाईँ, गलत न्याय हुन्छ त्यहाँनिर, ठिक न्याय हुँदैन मण्डलीमा। किन? म्याच्योर अगुवाहरू नभएको कारणले गर्दा।
फेरि तपाईँको मण्डलीको अगुवाहरूलाई म्याच्योर नदेख्दाखेरि विरोध गर्न थाल्नु होला नि, फेरि अर्को विद्रोह हुन्छ यहाँनिर। तपाईँ फेरि शैतानको लिस्टमा पर्नुहुन्छ, फेरि त्यतातिर नजानु, कोरह दातान र अबिरामको लिस्टमा पर्नुहुन्छ फेरि तपाईँ, त्यतातिर नजानुहोस्। तर यहाँनिर म ती अगुवाहरूलाई भन्छु, म्याच्योर छैनन्, सबै हामी नै भयौँ भन्ने कुरा जानिसके। ममा डिसर्निङ पावर हुनुपर्छ, मैले ठिक ठिकसँग न्याय गर्नुपर्छ, मैले ठिक कुरा बुझ्नुपर्छ, मैले मण्डलीमा चाहिँ ठिक ठिक तरिकाले देख्नुपर्छ, म नमुना बन्नुपर्छ, मैले नमुना बिगार्नु हुँदैन, मबाट अरू विश्वासीले सिक्नुपर्छ, त्यसकारण मबाट मिस्टेक हुनु हुँदैन। म गल्ती हुँदाखेरि मैले गल्ती मान्नुपर्छ विश्वासीहरूको सामने, मेरो भुल हो भनेर मैले स्वीकार्नुपर्छ, मेरो गल्ती हो भनेर मैले स्वीकार्नुपर्छ विश्वासीको सामने। तब उनीहरूले पनि आफ्नो गल्ती हुँदा के गर्छन्? स्वीकार्छन्। मैले होइन, मैले भनेपछि जे भने मैले गरेको ठिकै हो, बेठी रहेछ भने थाहा पायो भने चुप्प लाएर बस्छ, गल्ती हो भनेर मरै भन्दैन। यो के भएको? इम्म्याच्योर, डिसर्निङ पावर छैन। टाइमभन्दा अगाडि नै ऊ त्यहाँको के भएको छ? लिडर भएको छ। हो, यो कुरा देखेर त मलाई चित्त बुझ्दैन नि जवानहरू आज, यो कुरा देखेर त मलाई चित्त बुझ्दैन नि आज। त्यतिखेर चित्त बुझेन भनेर चाहिँ पाखुरा नमिच्नुहोस् नि, फेरि मोसाको फेरि कार्नल ठाउँमा आइपुग्नुहुन्छ तपाईँ, 40 वर्ष लम्बिनु होला फेरि, बुझ्नुभयो? पाखुरा निमाखेरि त 40 वर्ष यो यात्रामा गयो इत्रका घोडा चढाउनु, बुझ्नुभयो? यहोशूको डिसर्निङ पावर अझै भएको थिएन। मोसाले देखे यिनले गीतको आवाज र जितको, लडाइँको आवाज र गीतको आवाज चिन्न सके। केही समयपछि, केही समय बितेर गएपछि मोसा एक्लै हुँदाखेरि अरू मान्छे पनि त्यहाँनिर चाहियो। परमेश्वर तपाईँले अरू मान्छेहरू पनि दिनुहोस्। मोसाले प्रार्थना गरे, थाके मोसा। अन्तिममा परमेश्वरले 70 जनालाई चुन्नुभयो। कसलाई चुन्ने त भन्दाखेरि क्याम्पभित्रभित्र मान्छेहरू अगमबाणी बोल्न थाले। 70 जना मान्छेमा परमेश्वरको आत्मा आयो, मोसामा आएको जस्तै परमेश्वरको आत्मा आयो, भित्रभित्र अगमबाणी बोल्न थाले। अनि कसैले आएर भनिदियो यहोशूलाई, अनि यहोशू दौडिँदै गए, हजुर नहुने कुरा भयो, रोकिदिनुहोस् यी मान्छेहरूलाई, रोकिदिनुहोस् यी मान्छेहरूलाई, किनभने यी मान्छेहरू अगमबाणी बोल्दैछन्। यसको मतलब मेरा मालिकको काममा मेरा मालिकलाई यिनीहरूले चाहिँ के गर्दैछन्? मेरा मालिकलाई चाहिँ यिनीहरूले चाहिँ चुनौती दिँदैछन्। यिनीहरूलाई कुन चाहिँ आत्माले पक्र्यो? यो काम त हजुरको हो, यो काममा यिनीहरू उठ्दैछन्। यहोशूले भन्दैछ, मोसाले त्यतिखेर यहोशूलाई हपार्छन्, म पल्टाउन गइनँ। मोसाले त्यतिखेर यहोशूलाई हपार्छन्, के तिमी मेरो विरुद्धमा छौ? के मैले सुख पाएको या मेरो सफलताको तिमी विरोधी हौ? म त चाहन्छु सारा इस्राएलीहरूमाथि परमेश्वरको आत्मा होस्, ममा मात्रै होइन। हाम्रा प्रिय मण्डलीका अगुवाहरू, म जवानहरूको तर्फबाट म हजुरहरूलाई रेस्पेक्ट गर्दै म हजुरहरूलाई रिक्वेस्ट गर्छु, तपाईँहरूमा यही मन होस् जुन मन मोसामा थियो। मेरा आदरणीय मण्डलीका अगुवाहरू, म हजुरहरूलाई रिक्वेस्ट गर्छु, जवानहरूको साथमा म सम्बोधन गरेर म रिक्वेस्ट गर्छु, तपाईँहरूमा यही मन होस् जुन मन चाहिँ कसमा थियो? मोसामा थियो। मोसाको चाहना के थियो? ममा मात्रै हुनुपर्छ, यहाँ कोही चुप्प बोल्न पाइँदैन, मैले लिडिङ गर्नुपर्छ, मै हुनुपर्छ भन्ने कदापि थिएन यो मान्छेमा। म त चाहन्छु सारा इजरायलीलाई मलाई दिएको जस्तै परमेश्वरको आत्मा तिनीहरूमा आओस् र सबै आफै जान्ने हो, म त चाहन्छु। तर परमेश्वरले थोरै 70 जनालाई मात्रै अहिले चुन्दै हुनुहुन्छ। यहोशूले यतिखेर फेल खायो कि खाएन? अझै पनि यहोशू म्याच्योर छन्, अझै पनि म्याच्योर भइसकेका छैनन्। परमेश्वरले गरेको कामलाई अझै पनि चिन्न सक्ने क्षमता कसमा आइसकेको छैन? यहोशूमा आइसकेको छैन। वेट वेट, लास्टमा फेरि यहोशूलाई उता पठाइयो। अब त्यहाँनिर प्रगति आउँदैछ, भेद लिन पठाइयो। भेद लिन गइसकेपछि यहोशू र कालेब मात्रै थिए असल कुरा बोल्ने, हामी जित्छौँ भनेर भन्ने, सही दृष्टिले देख्ने। तिनीहरूको आत्मिक आँखा खुलेका छन्। अब तिनीहरूले राक्षसको रूपमा देख्दैनन्, तिनीहरूलाई रोटीको रूपमा देख्न थाले। कसैले तिनीहरूलाई राक्षस देख्दैछन्, कसैले तिनीहरूलाई रोटी देख्दैछन्। रोटी त खाने हो, राक्षसले त खान्छ। बुझ्नुभयो कि बुझ्नु भएन? कसैले आफैलाई खाने देख्दैछन्, कसैले आफूले खाने देख्दैछन्। सिम्सोनले सिंहलाई के देखे?
पाठो पाठो जति च्याकचुक पारिदिए। अनि खानेबाट के निस्क्यो अरे? खानेबाट खानेकुरा निस्क्यो अरे, बलियोबाट गुलियो निस्क्यो अरे। यो त फर्मुला हो, फर्मुला। हामीलाई खानेकुराबाट, हामीलाई खानेवालाबाट के निस्किन्छ? खानेकुरा निस्किन्छ। बलियो चिजबाट के कुरा निस्किन्छ? गुलियो कुरा निस्किन्छ। त्यसै कारण हाम्रो जीवनमा आउने यस्ता किसिमका डरलाग्दा बलिया कुराहरू, डरलाग्दा खानेकुराहरू हाम्रो निम्ति हाम्रा भोजन बनिदिन्छन्। कस्तो अचम्मको कुरा पो भनिदिन्छ त त्यहाँ। त्यत्तिकै यो उखान आएको छैन त्यहाँनिर हो। त्यसै कारणले गर्दा यहोशूको जब टाइम आयो, परमेश्वरले यहोशूलाई नियुक्त गर्नुभयो। पछि गएर यहोशू 1:9 परमेश्वरले भन्नुहुन्छ, मेरो आत्मा तसँग छ। डिसर्निङ पावर भइसक्यो अब उसमा। अब मोसाको ठाउँमा नेतृत्व गर्ने भइसक्यो यो मान्छे। अब एलियाजर पुजारीको सामने गएर, मोसा तैँले यहोशूलाई चाहिँ खडा गर, त यो कनान जान पाउँदैन, अब यो काम चाहिँ यहोशूलाई जिम्मा लगा। भित्र पर्दाभित्रको एउटा लुकेको मान्छे अब अगाडि पर्दामा, अरे हामी यत्र यत्र मान्छेहरू छौँ, यत्र यत्र लिडरहरू छौँ, 70 लिडरहरू थिए, यी लिडर कसैलाई नचुनेर यो नोकरलाई पो चुन्नुभयो। कसैले आवाज उठायो? कसैले आवाज उठाएन। एलियाजर पुजारीको सामने आउँदा बित्तिकै परमेश्वरले यहोशूप्रति, इजरायलीहरूप्रति यहोशूको डर अटोमेटिकली हालिदिनु भयो। अकस्मात डर आयो। त्यसपछि यहोशूको विरुद्धमा एकजना मान्छे चुक्क बोल्न सकेन। तर साउल लिडर हुँदाखेरि साउलको विरुद्धमा मान्छे बोले कि बोलेन? बोले कि बोलेन? बोले। के यसले हामीमाथि राज्य गर्छ भनेर बोलिहाले। तर यहोशूलाई नियुक्त गर्दाखेरि कोही पनि चुक्क बोलेन। परमेश्वरले नै मानिसहरूप्रति यहोशूको डर हालिदिनु भयो। यदि तपाईँलाई परमेश्वरले घटाउनु भयो भने अटोमेटिक तपाईँको डर मान्छेहरूमाथि आइहाल्छ। जब परमेश्वरको टाइम आउँछ पर्खिनुपर्छ। म आफै आन्दोलन गरेर मान्छेलाई पहिला डराउने बनाउँछु, त्यसपछि शासन गर्छु भन्ने कहिल्यै नसोच्नुहोस्। त्यो गर्नु गलत कुरा हो। परमेश्वरले नै त्यो डर हालिदिनुहुन्छ। अनि तपाईँ त्यो ठाउँमा आउन सक्नुहुन्छ। जवानहरू, शैतानले उक्साउँछ हामीलाई अघि बढ अघि बढ, तर गलत ठाउँ देखाउँछ उसले। कता बढ्ने? ओ त्यो कुर्सी, ओ त्यो ठाउँ, त्यो ठाउँमा त्यो मान्छे योग्यको छैन, त्यो मान्छेले त्यहाँ बसेर त्यो गर्ने योग्यको छैन, त्यहाँ तैँले गर्नुपर्छ। त्यो ठाउँ देखाउँछ। होइन प्रिय हो, हामीले गलत गलत बुझ्दैछौँ, गलत सुन्दैछौँ, शैतानले कान फुक्दैछ हाम्रो। त्यो होइन। जे कुरा तपाईँले गल्ती देख्दै हुनुहुन्छ त्यो ठाउँमा तपाईँले असल कुरा सिक्नुहोस्। हे प्रभु, जब मेरो समय आउँछ मैले त्यसरी काम गर्ने छैन। शमूएलले एलीको घरमा बसेर सिकिबसे, पिता भनेर सम्बोधन गर्थे उसले। शमूएल शमूएल, राति सुतेको मान्छे नि झर्क उठेर दौडेर जान्छ। भन्नुहोस् पिता, तपाईँले मलाई किन बोलाउनु भयो भनेर एलीलाई गएर भन्दैछ। हेर्नुहोस् त वफादार यो मान्छेको। एली कस्तो थियो त शमूएलले भोगिसकेको थियो नि। तर भन्नुहोस् पिता, मैले त तपाईँ तिमीलाई बोलाइन, जाऊ गएर सुत। ऊ गएर फेरि सुत्यो। यसो झगडा गर्दै शमूएल शमूएल दौडेर गयो। भन्नुहोस् तपाईँले मलाई बोलाउनु भयो, किन बोलाउनु भयो? प्रभुको घरमा बस्नेहरू कान ठाडा बनाएर बस्नु है। बार बार बोलाउँदा, फोनको रिङ आउँदा, घन्टी बजाउँदा पनि नसुन्ने भएर चाहिँ नबस्नु हो। शमूएल शमूएल दौडेर गयो। फेरि तपाईँले मलाई बोलाउनु भयो, भन्नुहोस् किन बोलाउनु, मैले तिमीलाई बोलाइन, जाऊ गएर सुत। फेरि यसो शमूएल शमूएल, फेरि दौडेर जान्छ तिनचोटिसम्म। अनि त्यसपछि एलीले थाहा गर्छ यससित यसलाई परमेश्वरले बोलाउँदै हुनुहुन्छ, यो भ्रममा छैन, यो तन्द्रामा छैन, तिन तिन भइसक्यो, जाऊ गएर सुत, फेरि तिमीलाई बोलाएको खण्डमा भन्नु म यहाँ छु भनेर। अनि त्यसपछि फेरि गएर सुतेको थियो, फेरि शमूएल शमूएल, एलीले भनेको मान्यो। एलीको अधीनतामा छ कि छैन शमूएल? कहिले एलीको विरोध गर्यो उसले? एली राम्रो मान्छे हो? राम्रो मान्छे हो एली? होइन। एलीलाई परमेश्वरले हटाएर शमूएललाई नियुक्त गर्दै हुनुहुन्थ्यो त्यहाँ। तर शमूएल पुरै एलीको अधीनतामा सिक्दैछ। जवानहरू, हाम्रा अग्रजहरूलाई इन्कार गरेर होइन, उनीहरूलाई रेस्पेक्ट गरेर हामी प्रभुको काममा ओर्लिनुपर्छ। बुझ्यौँ नि हामीले? उनीहरूलाई कदर गरेर हामी प्रभुको, हाम्रा अगुवाहरू गलतै हुन्, तिम्रा अगुवाहरू गलतै भए पनि गलतको पनि अधीनतामा बस्छ हुन्छ भाइहरू। किन अधीनता भन्ने स्वर्गको नियम हो। हे प्रभु, यस्ता अन्यायहरूको अधीनतामा म कसरी बस्नु?
ल मान्नु एकछिन अन्याय नै रहेछ अरे। यस्तो अन्यायको अधीनतामा कसरी बस्नु प्रभु? मैले तिमीलाई अन्यायको छन् र न्यायको छन् भनेको छैन, तिमीलाई मैले अधीनतामा बस मात्रै भनेको छु। किनभने अधीनता मेरो स्वर्गको नियम हो। यो बाटो गएनौ भने तिमी निष्कर्षमा आइपुग्दैनौ, शैतानको बाटोमा तिमी हराउन लाग्छौ फेरि। त्यसकारण असलको अधीनतामा जो पनि बस्न सक्छ, खराबको अधीनतामा बस्नु पो गाह्रो हो त, त्यो पो गर्न सक्नु पर्यो त, हो कि होइन? त्यसपछि शमूएललाई परमेश्वरले बोल्नुभयो, मैले एलीलाई रिजेक्ट गरेको छु, तपाईँलाई त एलीलाई परमेश्वरले रिजेक्ट गरिसक्नु भएको छ, अब छोड्नुहोस् कुर्सी भन्नुभयो शमूएल। अन्तिमसम्म चुप्पै लागेर बस्यो। परमेश्वरको समय आयो, शमूएल चाहिँ इजरायलमा उदय भयो कि भएन? भयो कि भएन? भयो। एलीको घराना पतन भएर गयो कि गएन? गयो। अर्को व्यक्ति हो साउल र दाउद। दाउदको जीवनमा परमेश्वरले साउललाई त्यागेर दाउदलाई राजा अभिषेक गरिसक्नुभयो, तर दाउद चाहिँ कहिले पनि म राजा भएँ छोड सिंहासन भन्न गएन। तर साउलले धेरैचोटि मार्न खोजेको, भाग्दै गयो भाग्दै गयो भाग्दै गयो। एकचोटि चाहिँ उनका मान्छेहरूले उक्साए दाउदलाई, अब त परमेश्वरले तिम्रो हातमा सुम्पिदिनु भएको छ। किन? ओडारभित्र लुकेर बसेको थियो, त्यही जङ्गलमा साउलको सेनासहित खेद्न गएको थियो। साउललाई चाहिँ बाहिर टोयलेट गर्नु मन लागेछ, जङ्गलमा कहाँ टोयलेट पाइन्छ र ओडारै त खोज्दै हिँड्नुपर्छ। त्यही ओडारभित्र साउल चाहिँ गएछ बाहिर बस्नको लागि। तर बाहिर बसिरहेको बेलामा उनका मान्छेहरूले भित्र लुकेका दाउदको मान्छेहरूले देखे, ए साउल, आज परमेश्वरले तपाईँको हातमा तपाईँको शत्रुलाई सुम्पिदिनु भयो, अब तपाईँको यात्रा सकियो, अर्थात् हाम्रो दुःखको यात्रा सकियो, ल अब ढिलो नगर्नुहोस्, गएर हजुरले यसलाई चाहिँ ठेगाना लगाइहाल्नुहोस्। दाउदले त्यो निर्णयले त गएन, ऊ जान चाहिँ गयो। गएर साउलको एउटा खास्टोको टुप्पा समात्यो, च्याट्ट काट्यो। लाग्ने रहेछ क्या तरबार त बोकेको त हो, च्याट्ट काट्यो। त्यसपछि साउल निस्केर बाहिर गइसके पश्चात उसको विवेकले उसलाई सुख दिएन, विवेकले पिन्च गर्यो उसलाई, के गरिस् तैँले? मालिकको परमेश्वरको अभिषिक्त जनको खास्टोको टुप्पा काटिस्? साउललाई नै काटेको भए दाउद चाहिँ विवेकले घोचेर घोचेर मर्ने थियो, तर उनको शरीरमा क्षति पुर्याएको थिएन, खास्टो मात्रै काटेको थियो। परमेश्वरको अभिषिक्त जनको खास्टो काट्ने आँट गरिस् तैँले? विवेकले सुख दिएन, बरुले म बरु मरे मारे मार्छ साउलले, यो दोषी विवेकलाई म लिएर बस्नै सक्दिनँ। ती आफ्नो मान्छेलाई पनि वास्ता उसले गरेन, सँगसँगै दाउदसित साउलसित बाहिर निस्किन्छ, महाराज मैले तपाईँको के बिगारेको छु र तपाईँ एउटा मरेको कुकुरलाई खेद्न हिँडिरहनु भएको छ। हेर्नुहोस्, परमेश्वरले आज तपाईँलाई मेरो हातमा सुम्पिदिनु भएको थियो, तर मैले तपाईँप्रति मेरो खराब भावना भएको मैले तपाईँलाई बाँकी राख्थेन। किन तपाईँले एउटा चाहिँ पिउसालाई खेद्न हिँडिरहनु भएको छ? महाराजले किन एउटा पिउसालाई खेद्न हिँडिरहेको छ? परमेश्वरले तपाईँले मेरो न्याय गरून्। हेर्नुहोस्, मलाई कसैले भनेका थिए तपाईँलाई चाहिँ त्यतिखेर बदला दिनु भनेर, तर मैले त्यो गर्न सकिनँ। मैले तपाईँको खास्टोमा टुप्पो काटेर लिएर गएँ, हेर्नुहोस् भित्र काटिएको टुप्पा। तर परमेश्वरको अभिषिक्तको जनको मैले यो खास्टो काटेको कारण मलाई चाहिँ बेचैन भयो। मैले यो कुरालाई कसरी चाहिँ भित्र राख्न सक्छु? यो कुरा आज परमेश्वरका जनको खास्टो काट्न त परै जाओस्, परमेश्वरका जनलाई थप्पड लाउन पनि हामी पछि पर्दैनौँ। अनि भन्छौँ मैले ठिकै त गरेको, मैले ठिकै त गरेको, विवेक कहाँ गयो? प्रिय भाइहरू, प्रिय बहिनीहरू, प्रिय हाम्रा दाजु दिदीहरू, कहिले यस्तो किसिमको बाघीपनले तपाईँलाई आक्रमण गर्यो? परमेश्वरका जनहरूको विरुद्धमा तपाईँ उठ्दाखेरि कहिले तपाईँको विवेकले तपाईँलाई घोच्यो? होइन भने विवेक दामिएको छ। यदि घोच्दैन भने विवेक दामिएको छ, घोच्दाखेरि चाहिँ मान्नु भएको छैन भने तपाईँले कहिले पनि तपाईँ अगाडि बढ्न सक्नुहुन्न। त्यसै कारण अगाडि बढ्नको निम्ति तपाईँले तर आफ्नो कुरालाई के गर्नुपर्छ? मानि नै हाल्नुपर्छ। मैले गल्ती गरेँ। साउल राम्रो मान्छे हो र दाउदले राम्रो मान्छेको सामने गल्ती मानिलिएको? दाउदलाई थाहा छ नराम्रो मान्छे हो, तर पनि को हो यो? परमेश्वरको अभिषिक्त जन हो। परमेश्वरले उनलाई एकचोटि अभिषेक गर्नुभएको हो। त्यसै कारण कुनै पनि परमेश्वरको दासको विरुद्धमा तपाईँ कहिले पनि बाँकी भएर नउठ्नुहोस्। हाम्रा भाइहरू भाइ बहिनीहरू यदि जवानहरू सफल बनेर जान चाहन्छन् र पछि गएर आउने एउटा चाहिँ पुस्ता चाहिँ असल पुस्ता चाहेर चाहिँ एउटा साँचो परमेश्वरको मण्डलीको काम गर्न चाहन्छन् भने आज उनीहरूले चाहिँ परमेश्वरको यो सब्जेक्सनलाई स्वीकारेर अगाडि जानुपर्छ। यो सब्जेक्सनलाई अगाडि स्वीकारेर गएनन् भने उनीहरू कहिल्यै कहिले सफल बन्न सक्दैनन्। दाउदले यही अनुभवबाट गएर अन्तिममा के भन्यो? राजा भन्यो। ऊ राजाको सिंहासनमा आफै बस्नु परेन, इजरायलीले लगेर बसाले उसलाई। हो कि होइन भन्नुहोस् त? साउलप्रति उसले आफ्नो हात उठाउनु परेन, पलिस्तीको हातबाट र अमालेकीको हातबाट के गर्यो? साउल मर्यो। कहिले पनि दाउदले साउललाई मार्नु परेन। यो कुरालाई तपाईँहरूले जहिले पनि ध्यान दिनु। एलियाको पाउ मल्दा मल्दै एलियामा भएको डबल आत्माको के भने भागीदार भने गेहेजी चाहिँ लोभलाई पालेर हिँडेको कारणले गर्दाखेरि अन्तिममा फेल भयो। किनभने एलिसाको साथमा रहँदाखेरि पनि यो मान्छेले चाहिँ मालिकको साथमा ठिक जीवनयापन गरेन, लोभमा जियो यो मान्छे। त्यसै कारणले यो मान्छे के भयो? कोढी भएर चाहिँ एलिसाको सामनेबाट निस्केर गयो। हो, त्यसै कारण यी बाइबलका धेरै उदाहरणहरू छन्, यी हाम्रो सिकाइका निम्ति हुन्। त्यस कारण हामी बढ्दैछौँ, शारीरिक जोसमा बढ्दैछौँ भने त्यसलाई कन्ट्रोल गरेर आत्मिक भावमा हो, परमेश्वरको कामको निम्ति तयार हो, परमेश्वरको सेवाको निम्ति तयार हो। यो फर्मुला हो, आत्मिक फर्मुला हो। यसलाई अपना मैले यो कुरा आज सिकाउन खोजिरहेको होइन कि जसरी हुन्छ जति थिचिएर पनि अगुवाको अधीनतामा बस्नुहोस्। भन्न खोजेको अगुवाहरूलाई माथि राख्नको निम्ति मैले तपाईँहरूलाई खसालेको होइन, तपाईँहरूलाई माथि चढाउनको निम्ति आज तपाईँहरूलाई अगाडि बढ्ने तरिका बताइदिएको हो मैले। बुझ्नुभयो? म पनि जवानकै ठाउँमा छु, मैले पनि सहेको छु, मैले पनि अन्याय सहेको छु, म पनि परिस्थितिबाट गुज्रेर गएको छु, म पनि इन्कारिएको छु, म पनि धेरैचोटि त्यागिएको छु, म धेरैचोटि मान्छेहरूको हाँसोको कारण बनेको छु। यी सबै कुराले मलाई यही कुरा सिकाएका छन्, मलाई यही कुरा सिकाएका छन्। मानिसहरूले मेरो विरुद्धमा धेरै कुराहरू गरेका छन्। त्यतिखेर म सफाई दिनपट्टि प्राय लाग्दिनँ। प्रभु, तपाईँको समयमा मान्छेहरूले फेरि तिनै विरोध गर्ने मान्छेहरूले ए होइन रहेछ, हामीले गल्ती बुझेका रहेछौँ भनेर एक दिन भन्ने दिन आउनेछ। प्रभु, वास्तविकता चिन्ने दिन आउनेछ। तपाईँले नै तिनीहरूलाई एक दिन बुझाउनु हुनेछ वास्तविकता के थियो भनेर। आज मैले कस कसलाई म त ठिक हो है, म त ठिक हो है भन्दै हिँडु म, अनि म ठिक हुँ भनेर कसले मलाई ठिक भन्ने छ, ए आफ्नो गल्ती होइन भनेर भन्न कारण लाग्यो, उद्देश्य साह्रै भनेर उल्टा भनिदिन्छ। पसिना बगाउनु पर्दैन त्यो। यो परमेश्वरको काम हो, हाम्रो काम हो। अधीनतामा बसेर परमेश्वरको सेवा गर्दै जानु, सत्यमा उभिनु। सत्यमा उभिनुको मतलब यो होइन कि असत्यको सामना गरेर असत्यसित लडाइँ गर्नु, त्यो हामी लड्नु पर्दैन। शरीरमा लड्नु होइन, हामी आत्मिक लडाइँ हो हाम्रो। आत्मामा हामी स्थिर भएर हामी चाहिँ यो लडाइँ गर्छौँ। धेरै कुराहरू हुँदा हुँदै पनि मैले एकदम सर्टकटमा मैले तपाईँको सामने राखिदिएँ होइन। त्यसै कारण जवानहरूको उन्नतिको कारण चाहिँ यो हो। त्यसै कारण हामीहरूले पनि यो कुरालाई निर्णय गरेर अगाडि एउटा मण्डलीको सुशासन र अधीनतामा बसेर, परिवारको सुशासन र अधीनतामा बसेर है, बाबुआमाको सुशासन र अधीनतामा बसेर हामीले चाहिँ अगाडि बढेको काम गरौँ है। जुन छोराछोरीहरू आफ्नो बाबुआमाको अधीनतामा बस्दैनन् ती छोराछोरीहरूको दीर्घायु हुँदैन। प्रतिज्ञा सहितको पहिलो आज्ञा के हो? बाबुआमाको आज्ञा पालन गर्नु। पहिलो आज्ञा त मूर्ति पूजा नगर्नु होइन र बाइबलमा? तर किन बाबुआमाको आज्ञा पालन नगर्नुलाई पहिलो आज्ञा भनेको? अरू आज्ञाको पछाडि प्रतिज्ञा छैन, बाबुआमाको आज्ञा पालन गर्नु भनेको पछाडि प्रतिज्ञा छ। अरूको पछाडि नगर्नु मात्रै भनिएको छ, तर बाबुआमाको आज्ञा पालन गर्नुको पछाडि तिमीहरू दीर्घायु हुनेछौ भन्ने कुरा जोडिएको छ। बुझ्नुभयो? दीर्घायुको अर्थ तिमीहरू पुरा आयुको हुनेछौ। धेरै बाँच्नेहरू तिनीहरू जो चाहिँ बाबुआमाका के छन्? आज्ञाकारी छन्। त्यसकारण बाबुआमाप्रति बाघी हुने छोराछोरीहरूको आयु छोटो हुन्छ भन्ने कुरा लेखेर राख्नुहोस्। मैले मेरो छोरीहरूलाई कहिले कहिले भन्छु, एक छोरीहरूले धेरै सतायो भनेर आमाले भनेको बेलामा, छोरी हो, धेरै बाँच्न मन छैन तिमीहरूलाई, के छ थाहा छ बाइबलमा? आमा बाबुलाई सताउने र आमा बाबुलाई दुःख दिने छोराछोरीहरू धेरै बाँच्दैनन्, त्यस कारण धेरै बाँच्नु ल, यस्तो खालको नहुनु।